Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ हस्त केसीसँग। उहाँ चाहिँ नि लामो समय वामपन्थी राजनीति गर्नुभयो, कम्युनिस्ट राजनीति गर्नुभयो, त्यहाँबाट अहिले बिस्तारै क्रमशः आफूलाई अलग गर्दै लगिराख्नु भएको छ। म अहिले वामपन्थी विश्लेषक हुँ, बुद्धिजीवीको रूपमा मात्रै परिचित हुन चाहन्छु भनेर उहाँले आफूलाई लेख्ने, पढ्ने, अध्ययन गर्ने र समाजलाई क्रिटिकल्ली आलोचनात्मक ढङ्गबाट हेर्ने यो पथमा उहाँले आफूलाई उभ्याउन थाल्नु भएको छ। त त्यसरी हेर्दाखेरि हिजो उहाँले गरेको राजनीति, अहिले उहाँका हिजोका सहकर्मीहरूले गरिरहेको राजनीति र उहाँहरूले चलाइरहेको यो देश कस्तो देख्नु भएको छ, यो देश कस्तो बनाउनु पर्ने भन्ने उहाँहरूले सोच बनाउनु भएको थियो र यो देश कस्तो बनिराखेको छ, अझै बनाउन सक्ने स्थिति छ कि छैन, आजको अङ्कमा हामी यसमा अलिकति आलोचनात्मक ढङ्गबाट नै चर्चा गर्नेछौँ। पात्रहरूका प्रवृत्ति पनि, पात्रहरूका कृत्यहरू पनि र नेपाल राष्ट्रले भोगिरहेको अहिलेको पीडाको कारण पनि आज हामी उहाँसँग जान्ने, बुझ्ने, खोतल्ने कोसिस गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँले राजनीति, वामपन्थी राजनीतिबाट अघि भनिदिनुहुन्थ्यो कि म बिस्तारै अलग हुँदैछु है, अब म चाहिँ एउटा बुद्धिजीवीको रूपमा, विश्लेषकको रूपमा मात्रै म आफूलाई परिचित गराउन चाहन्छु भनेर।
होइन, म चाहिँ खास गरी नेपाली कम्युनिस्ट आन्दोलनको लामो इतिहास सानै बच्चादेखि कम्युनिस्ट पार्टीमा लागेका कारणले यसमा धेरै योगदान बलिदान छ। त्यसमा कम्युनिस्ट पार्टी नै चाहिँ नेपालको जनताको भावी भविष्य निर्माण गर्ने, जनता र राष्ट्रलाई मुक्त गर्ने भनेको मार्क्सवाद माओवादमा निर्देशित कम्युनिस्ट पार्टी बाहेक अर्को छैन, हुन पनि सक्दैन। म अहिले नेपालका कम्युनिस्ट पार्टीहरू जो क्रान्तिकारी भनेहरू पनि चाहिँ कार्यान्वयन असफल भइरहेको स्थिति छ। तिनीहरूलाई कसरी ठाउँमा ल्याउनुपर्छ भन्ने कुरामा चाहिँ सबभन्दा पहिलो आधार भनेको जनता हो। जनतालाई सचेत नबनाइकन चाहिँ मुलुकमा परिवर्तन हुँदैन। मैले संसारका धेरै मुलुकमा घुमेँ म, उत्तर कोरिया, चीन, रसिया, अमेरिका, त्यसपछि अहिले जर्मनी, फ्रान्सदेखि लिएर पोल्यान्ड, पूर्वी युरोपका जो हिजो सोभियत सङ्घको बेला सोभियत सङ्घमै थिए, पोल्यान्ड, इस्टोनिया, लाटभिया होइन, त्यसपछि लिथुआनिया जस्ता देशहरूमा घुमेर आएँ, देखेँ त्यहाँ पूर्वी पश्चिम, पूर्वी जर्मन र पश्चिम जर्मन जो हिजो बर्लिन पर्खाल बनाएर चाहिँ यो दुईवटा देश भएका थिए सोभियत सङ्घको बेला, त्यहाँको स्थिति के हो त भन्नेले गर्थे कि सोभियत सङ्घमा लागेका कम्युनिस्ट पार्टी धेरै पछाडि छन्। त्यो जर्मन पनि पश्चिम धेरै विकास, पूर्व धेरै भयो, तर पश्चिम र पूर्व भन्ने छैन अहिले। कि जनता चाहिँ त्यहाँको व्यवस्थित भनेको त पूर्व कम्युनिस्ट पार्टीले शासन गरेका देशहरू नै सबभन्दा व्यवस्थित छ, अनुशासित छ, अहिले पनि त्यो छ। त्यो वारिपट्टि हेलसिन्की छ, जो चाहिँ त्यो पहिला अब स्विडेनको माध्यममा रहेको होइन, रसियन साम्राज्यवादले धेरै दमन गरेका ठुला ठुला युद्धहरू बङ्करहरू बनाएको त्यो पनि हेरेँ कि मैले। त्यो सबै हेर्दा के छ भन्दा हेलसिन्कीबाट 2.5 घन्टाको त्यहाँ त्यो बाल्टिक सीबाट पार गरेर जानुपर्छ, इस्टोनिया जाने बित्तिकै त्यसको राजधानी तालिन अर्कै खालको अनुभूति हुने। हेर्नुहोस्,
त्यहाँको पार्टीहरू चल्ने पद्धति के रहेछ?
पार्टी चल्ने पद्धति उनीहरू चाहिँ जस्तो चन्दा असुलेर जनताबाट चाहिँ भनौँ त्यो व्रत दबाब दिएर सङ्कलन गरेर चाहिँ पार्टी चलाउने पद्धति अहिले युरोपियन कम्युनिस्ट पार्टीहरूमा छैन।
ए, चन्दा उठाउँदा रहन्छ।
उनीहरू उठाउँदैन। रुसमा पनि त्यही हो, साथीहरूले त्यही भनेर सम्झना भनेका थिए। उनीहरू के गर्दछन् भन्नुहुन्छ कुनै प्रोजेक्ट तयार पार्ने, आफ्ना कार्यकर्ताहरूलाई काममा चाहिँ होइन उत्पादनमा लगाउने, त्यसबाट लेबी लिने, सदस्य शुल्कहरू चाहिँ बनाउने, अनि चाहिँ निश्चित कार्यकर्ताहरूलाई चाहिँ तपाईँको उसमा लैजाने, त्यो हुन्छ नि नियमित काम गर्ने होमा तिनीहरूलाई तोक्ने, तिनीहरूको चाहिँ पारिश्रमिक दिने, र कसैले दिइहाल्छ भने केही छैन, कम्युनिस्ट पार्टीमा लाग्दाखेरि त त्यो योगदान बलिदान गरेकाहरू हुन्छन्। तर चाहिँ चन्दाकै आधारमा अर्कोकै भरमा कुनै खालको डोनेट गरेर चाहिँ चन्दादाताहरूलाई होइन लिने चलन चाहिँ युरोपमा रहेनछ। त्यो कुरा चाहिँ त्यहाँ कम्युनिस्ट पार्टीहरूले पनि भने, म आफै पनि देखेको कुरा हेर्नुहोस्,
यो कुरा चाहिँ सिक्न लायक कुरा रहेछ कि त्यो चाहिँ युरोपियनहरूले गलत गरेका रहेछन्
त्यो सिक्न पर्छ, यहाँ सिक्न पर्छ।
यहाँका पार्टीले?
चिनमा माओले उहिले त्यो होइन, माओ सेतुङले नै सुरु गर्नुभएको हो नि त चिनमा त।
तर हामी कहाँ चाहिँ नि किन त चन्दा लिने, चन्दा नदिए कालो मोसो दलिदिने, तालाबन्दी गरिदिने किन गर्छन्?
चिनमा हेर्नुहोस्, हो प्रकाशजी, चिनमै माओ सेतुङले चाहिँ मतलब राजनीतिलाई पकडमा राख, उत्पादनमा भाग ल्याऊ भन्ने आदेश माओले चाहिँ गर्नुभएको, सुरु त्यहाँबाट भएको। तर चाहिँ यहाँ माओवादी भन्नेहरूले पनि त्यो पालना गरेनन्। अहिले चाहिँ अमेरिका त अब कम्युनिस्ट पार्टीहरू त प्रतिबन्धित छन् जहाँ पनि, युरोपमा पनि होइन, त्यहाँ त त्यस्तो छैन। जहाँसम्म चाहिँ युरोपियन देशहरूको कम्युनिस्ट पार्टीहरूले किन लिँदैन भन्नुहुन्छ भने त्यो दिने बित्तिकै कार्यकर्ताहरू बिग्रन्छन् भने उनीहरूले चन्दा दिएपछि किन समस्या त पर्या हुन्छ, चन्दादाता कहाँ जान्छन्, उसले सधैँ दिन सक्दैन, नदिइसकेपछि जस्तो यहाँ चाहिँ कम्युनिस्ट पार्टीहरूले जो हामी आफैले पनि होइन एउटा आर्थिक विभाग खडा गर्ने, को उठाउन सक्ने खालको छ, कसले थर्काउन धम्काउन सक्छ, कसो सम्बन्ध कहाँ छ भन्ने खालले चाहिँ त्यहाँ कमिटीहरू निर्माण गरिन्छ।
चन्दा दिएपछि।
नेपाल कम्युनिस्ट आन्दोलनमा हुँदै आएको छ। त्यसमध्ये पनि के छ भन्नुहुन्छ भने त्यो चन्दा चाहिँ यहाँ कसले दिन्छ बढी भन्नुहुन्छ भने यहाँ माफियाहरूले, शैक्षिक माफियाहरू भए, तस्करहरू भए हेर्नुहोस्, त्यसपछि चाहिँ काला बजारीहरू भए, उनीहरूले चन्दा बढी दिन्छन् आफूलाई जोगाउन। पार्टी लाग्यो भने त उनीहरूको त धेरै अप्ठ्यारो पर्छ। त्यसो भएर नेपालका चाहिँ जस्तो चाहिँ उच्च माविहरू भए, निजी स्कुलहरू भए होइन, त्यसपछि चाहिँ निजी कलेजहरू भए, सिटीभिटीबाट चाहिँ अखिलकै विद्यार्थीले लाखौँ चन्दा ल्याएका हुन्छन्। हेर्नुहोस्, विद्यार्थीले चन्दा उठाएर चाहिँ दामा समयमा बाँड्छन् सबै।
विद्यार्थीले।
अखिलका त धेरै छन् नि त, एमालेदेखि लिएर चाहिँ अरू माओवादीकै 10-8 कतिवटा छन्, माओवादीका एमालेको त एउटै छ।
हो हो
उनी सबै चाहिँ दामा सामा गर्न बाँड्ने, यसलाई यति लाख, यसलाई यति लाख, त्यसलाई त्यति लाख बाँडे। अनि चाहिँ चन्दा उठाएन भने त्यसपछि गएर चाहिँ पहिला 7-8 वटा ताला लाउँछन्, ताला लाएर दिएन भने त्यहाँबाट कालो मोसो दल्छन्, कालो मोसो दल्न दिएन भने फेरि गएर पिटेर आउँछन्। त्यो किन भन्नुहुन्छ भने त्यस्तो छुट पार्टी नेतृत्वले हुन्छ। किन कम्युनिस्ट पार्टी भने त त्यो त चाहिँ पुरा अनुशासित र त्यो त निर्णायक हुन्छ, उसले कारवाही गर्न सक्छ। तर कार्यकर्ताहरू लगाएर चन्दा उठाउने चाहिँ जिम्मा दिएका कारणले नेता त्यहीबाट चल्ने भएको, फेरि नेताहरूको चाहिँ उत्पादनमा कसैको छैन। हिजो जनयुद्ध, माओवादी जनयुद्धमा जब हामीले देख्यौँ लाग्यौँ नि, त्यहाँ सबैको त्यहाँ त घरमा बस्नु पनि दिँदैन थियो, दमन थियो होइन, सत्ताले पनि चाहिँ खोजिहाल्थ्यो। कैयौँ चाहिँ नेता कार्यकर्ताहरू आफ्ना छोराछोरीहरू अथवा बाबुआमा पार्टीमा लागेको कारणले केही छोराछोरीहरू उति बेलाको सत्ताले चाहिँ हत्या गर्यो, केही बाबुआमालाई गर्यो। त्यस्ता उदाहरण छन् हामीसँग देखेका, प्रत्यक्ष देखेका छौँ, मेरै गाउँमा त्यस्तो भएको हो होइन।
हामीले
त भएपछि के छ भन्नुहुन्छ नि यहाँ, त्यो चाहिँ चन्दा बाहेक अब घर त्यो नेताहरूका परिवारहरू उत्पादनमा छैनन्, जस्तो चाहिँ उता नभएपछि चाहिँ फेरि अहिले हिजो जस्तो छैन, किन भन्दा खर्च बढेको छ, सहरीकरण भएको छ, राजधानीमा बस्नुपर्छ, लबाई खबाई केटाकेटी पाल्नेदेखि चाहिँ अनि कार्यकर्ताहरूलाई पनि कि अलिअलि पैसा नफाल्दा तिनी पनि नजिक आउँदैनन्। सबै कारणले गर्दाखेरि के छ भन्नुहुन्छ भने चन्दा नभइकन छैन। चन्दा भनेको साधारण जनताले चन्दा दिने स्थिति पनि छैन, त्यहाँ गएर धेरै पनि आउँदैन, लाख लाख चाहियो चन्दा त, त्यो 2-4 हजार चन्दा होइन हेर्नुहोस्, त्यो हुँदैन, कति लाख उति लाख।
छैन।
अनि सबैभन्दा चाहिँ शिक्षामा किन शिक्षा निजीकरण यस्तो बढी भएको छ भन्नुहुन्छ भने यो कम्युनिस्ट पार्टीका चाहिँ मातहतमा चल्ने विद्यार्थीहरूले सिटीबिटी र निजी कलेजहरू जुन छन् नि तिनी कलेजबाट लाखौँ रुपियाँ ल्याउने भएको हुनाले त्यसको विरोध गर्दैनन्,
त्यो चन्दाको रकम तोकिएको हुन्छ कि तिनले चाहिँ नि आफू खुसी दिन्छ?
त्यहाँ गएर बार्गेनिङ गर्छन्, बार्गेनिङ गर्ने, बार्गेनिङ अनुसार भएन भने त त्यो कालो मोसो खानुपर्ने कि पिटाइ खानुपर्ने, त्यो समय स्थिति नेपालमा छ हेर्नुहोस्। त्यो किन यस्तो छ भन्नुहुन्छ भने यो यसको पछाडिको मूल कारण चाहिँ यहाँको सामन्ती संस्कृति हो।
त्यो
धम्काउने, थर्काउने, प्रभु भन्ने, नेता मान्छेलाई देवत्वकरण गर्ने, मान्छेलाई चाहिँ पुरै झार्ने भनेको संस्कृति त यो त हिन्दू संस्कृति हो।
यो पार्टीहरूले चाहिँ नि, यो त अघि तपाईँले विद्यार्थीको कुरा गर्नुभयो, पार्टीहरूले चाहिँ कसरी चन्दा उठाउँछन्?
हजुर, पार्टी मैले भने नि पार्टीको त कुरा त विद्यार्थीलाई लगाएर युवा सङ्गठन बनाएका हुन्छन्, जस्तो चाहिँ एमालेकै चाहिँ युवाले सङ्गठन छ, हेर्नु विद्यार्थी सङ्गठन छ। यता यता माओवादी आन्दोलनमा चाहिँ अब 10वटा कम्युनिस्ट पार्टी 10वटा उनीहरूले चाहिँ युवा कसैले लिग भनेको छ, कहिले क्रान्तिकारी के भनेको छ, अनि तिनी मार्फत त्यसो विद्यार्थीहरू भइहाले, त्यो मार्फत त्यो एउटा भयो। अर्को कम्युनिस्ट पार्टीकै चाहिँ मतलब थायी समितिदेखि लिएर विभिन्न तहका नेताहरूलाई जिम्मा दिएर चन्दा उठाउने हो। त्यसले चन्दा उठाउने भएका कारणले हिजो विप्लवजीको बेला अलिक बढी बाहिर आयो होइन। हिजो जनयुद्धको बेलामा पनि चन्दा उठाउने सबै गरेको कुरा त्यो अब फौजी कारवाही भइरहेको बेलामा बैङ्कहरू कब्जा गर्ने सबै थियो। तर उति बेला के हुन्थ्यो भने युद्ध भएको हुनाले हतियारको चाहिँ बन्दोबस्त गर्नु पर्थ्यो, लाल सेना थिए तिनलाई परिचालन गर्नु पर्थ्यो, युद्धमा जाँदाखेरि थुप्रो खर्च हुन्थ्यो। नेता कार्यकर्ताहरूमा चाहिँ हिजो अहिले जस्तो निजीकरण गर्ने थिएन यार उति बेला थिएन।
त्यो बम पड्काउने थियो नि, जस्तो विप्लवजीकै पालामा पनि त्यो बम पड्क्यो नि होइन, जस्तो
तर अहिले के छ भन्नुहुन्छ भने बम पड्काएर कहीँ जेलमा जाने गएदेखि हामी साथी अहिलेसम्म जेलमा छन्, चन्दाकै कारणले हो। त्यसबाट उहाँ अहिले चाहिँ विप्लवजीले त्यो कुराबाट शिक्षा लिनु भएको छ, मैले बुझेअनुसार, मेरो कुराकानी त भएको छैन। उत्पादनमा भाग लियो भन्नुभएको छ। अहिले 150 कति बिघामा हामी खेती गर्दैछौँ र केन्द्रीय कमिटीको बैठक पछि सार्नु पर्यो भनेर भन्नु राम्रो कुरा हो त्यो।
उहाँले त धान उत्पादन गर्न थाल्नु भएको।
धान उत्पादन गर्छ, कतै चाहिँ मतलब उहाँले चाहिँ मतलब पसल पनि खोल्नु भएको छ होइन, खेतीपाती उत्पादन लाग्नु भएको छ, लगाउनुपर्छ कार्यकर्ताहरूलाई, कति व्यवस्थित हुन्छ। फेरि एउटा कुरा के छ भन्दा
तपाईँलाई चाहिँ पार्टीहरूले चन्दा कति जति उठाउँछन् होला जस्तो लाग्छ अन्दाजी?
कुनै अनुमान जति सक्यो त्यति, जति सक्यो उति नि, किनभने जति भ्रष्टाचारीहरूले जति सक्यो उति भ्रष्टाचार गरेको छ नि त, कति कति करोड लाख अर्ब गरेको छ नि त।
जति पनि उठाउँछन् है करोडमा?
सहकारीकाले चाहिँ हेर्नु जति ठुलो बैङ्क बनाएर जम्मा गरे उति उति खाएर हिँडेका छन्। त्यो त संस्कृति हेर्नु, यो त प्रभाव के हुन्छ भने बाहिर समाजमा जे छ नि त्यो कम्युनिस्ट पार्टी पनि जान्छ कि, त्यो त वर्ग सङ्घर्षकै नियम हो त।
एउटा पार्टीले चाहिँ नि वर्षमा भनेको के अरबको हाराहारीमा पैसा उठाउँछ
अब यति त भन्न सकिन्न, पैसा सकेसम्म उठाउँछन् र त्यो चाहिँ त्यस्तो संस्कृति अन्दाजी अब अरबै त नहोला यति भन्न सकिन्न, जे पैसा तागतले पुगेसम्म उठाउँछन्, पुगेसम्म उठाउँ।
अन्दाजी? अन्दाजी तागतले पुगेसम्म
त्यही भएर कम्युनिस्ट आन्दोलन चाहिँ व्यवस्थित छैन नि त। हेर्नुहोस्, चन्दा उठाउनु नसक्ने पार्टी कहाँ लाग्दैन। वैद्यजी कहाँ चाहिँ जस्तो हाम्रो जो पार्टी छ नि धेरै त्यस्तो चन्दा सन्दा उठाउन सक्ने मान्छेहरू त्यहाँ धेरै दिन टिक्दैन, किन उहाँ अलि वैद्यजीहरू त अलि अनुशासित हुनुहुन्छ त्यस्ता मामलामा।
चन्दा उठाउनलाई उहाँले त्यति धेरै अनुमति दिनुहुन्न।
चन्दा त चन्दैबाट चल्ने हो पार्टी, तर जो चाहिँ भ्रष्टीकरणमा गएर उठाउँदैन भने अलि लाज मान्नुहुन्छ, कुरो त्यति हो।
कुनै समयमा चाहिँ तपाईँ एमालेसँग पनि जोडिया मान्छे हो नि त।
म सुरुमा त एमाले हो, माले म त माले हो नि, पहिला पुष्पलाल समवर्ती सालदेखि होइन, त्यहाँबाट माले हो, एमाले हो, पछि हामी माओवादी भएको हो। कारण के हुनुहुन्छ भने कम्युनिस्ट आन्दोलनमा मैले भने नि विभिन्न पार्टीमा हेर्दाखेरि चाहिँ यस्तो हुनुको पछाडि पहिलो चाहिँ सुरुदेखि नेपालको कम्युनिस्ट आन्दोलन चाहिँ संसदीय व्यवस्थामा भाग लिन थाल्यो, त्यहाँदेखि बिग्रिँदै आएर संसदीय व्यवस्था भाषमा डुबी अहिले माओवादीमा एमाले त पहिलो माओवादी आउन्जेसम्म।
यो कम्युनिस्ट पार्टीमा चाहिँ कति हो यो हजुर प्रभु गर्दै चाकडी चाप्लुसी कति गर्नुपर्छ?
त्यो चाहिँ जति बाहिर अन्त गर्नु त्यो त त्योभन्दा बेसी त्यहाँ गर्नुपर्छ। जस्तो प्रचण्डलाई सबभन्दा बढी गरिन्छ, सबभन्दा बढी प्रचण्डजीबाट सुरु भएको हो नि त पहिला जनयुद्धमा होइन, हुँदै आइसकेपछि अहिलेसम्म छ। त्यसपछि चाहिँ अब केपीजीको त हेरिहाल्नुभयो, म झोले भन्ने त्यो सबैले झोला उस्तै भिराएर हिँड्यो नि त, त्यसलाई देवत्वकरणको हो होइन।
हिँडे।
अब चाहिँ केपी बा बा भने ठिक छ, चाहिँ अभिभावक जस्ता हुन् पार्टीका नेता प्रधानमन्त्री भए, तर चाहिँ कम्युनिस्ट आन्दोलनमा चाहिँ न कसैले माओ सेतुङलाई बा भने, न लेनिन स्टालिनलाई भने, न चेगोभारालाई भने, त्यो स्थान त यिनी छन् त पुगेका छैनन्। तर भनेपछि किन भन्ने हुन्छ भने त्यो चाहिँ भजाइ खानालाई हो, ठुलो बनाउने, हाहे बनाउने, ठुला ठुला बोर्डहरू छापेर चाहिँ मतलब टाँसिदिने भित्तामा फ्लेक्स पेपरहरू बनाइसकेपछि चाहिँ अनि जाँदाखेरि त पाइन्छ कुरो त्यो।
हाम्रो नेपालका कम्युनिस्टहरू चाहिँ समाजवाद ल्याउँछौँ भन्छ नि। अस्ति नन्दबहादुर पुनले नि बोलाएर सुन्दै थिएँ मैले, समाजवाद ल्याउने दिशामा म अघि बढेँ भनेर उपराष्ट्रपति भएर फर्केर पार्टीको उपाध्यक्ष भएपछि समाजवाद ल्याउनुपर्छ भन्ने उहाँलाई हेक्का भएछ।
हजुर
तपाईँलाई विश्वास लाग्छ नेपालका कम्युनिस्टहरूले समाजवाद ल्याउँछन् भनेर?
होइन, यिनी पहिला त कम्युनिस्ट छैन, कम्युनिस्ट समाजवाद ल्याउनुपर्छ, समाजवाद पनि त्यो वैज्ञानिक हुनुपर्छ, त्यो साम्यवादमा जाने चाहिँ त्यो बाटो तय गर्ने त्यो ढोका खोल्ने हो त्यो। त्यहाँ पनि वर्ग हुन्छ, पुँजीपति वर्ग, सर्वहारा वर्ग हुन्छ, अनि त्यहाँ पनि निरन्तर वर्ग सङ्घर्ष गरेर जसलाई चाहिँ माओ सेतुङले चाहिँ निरन्तर क्रान्ति सिद्धान्त भनेर प्रतिपादन गर्नुभयो त अहिले माओवाद भन्ने त्यसमा मार्क्सवाद लेनिनवाद माओवादमा सिद्धान्त त्यो मार्क्स सिद्धान्त जोडिएको छ होइन। त्यसो भने चाहिँ ल्याउने कम्युनिस्ट पार्टीले हो, त्यो त मतलब नयाँ ढङ्गको कम्युनिस्ट पार्टी भन्नुभयो लेनिनले। पुरानो ढङ्गको कम्युनिस्ट पार्टीले चाहिँ 2005मा 1905मा हार्यो पर्छ, त्यो सच्चा क्रान्तिकारी कम्युनिस्ट पार्टी हुनुपर्छ।
भन्नुको सिद्धान्त त समाजवाद ल्याउनुपर्छ, तर नेपालमा त्यो सच्चा क्रान्तिकारी कम्युनिस्ट पार्टी चाहिँ को छ?
अब सच्चा क्रान्तिकारी कम्युनिस्ट पार्टीमा चाहिँ कमी कमजोरी हुनुको बावजुद पनि वैद्यजीले नेतृत्व गर्नुको नेपाल क्रान्तिकारी कम्युनिस्ट पार्टी हो। उसको अहिलेको वर्ग विश्लेषण, अहिलेको चाहिँ राजनीतिक विश्लेषणको आधारमा उहाँको जो चाहिँ महाधिवेशन भयो नि त मङ्सिरमा, त्यसले गरेको निर्णय फैसला कार्यदिशा, कार्यनीति र कार्यक्रमको बारेमा चाहिँ सही नै छ, त्योभन्दा बढी जान सक्ने स्थिति छैन।
ए
किन भन्दा सशस्त्र जनविद्रोहका ऐसा चाहिँ पार्टीले चाहिँ होइन निर्कुल गरेको छ। अब त्यो कायम गर्ने नगर्ने कुराहरूको बारेमा दोस्रो फेज भयो। त्यसपछि अरू केही साना कम्युनिस्ट पार्टी वरिपरि छन्, उहाँहरूको पनि चाहिँ वैज्ञानिक समाजवादकै नीतिमा हुनुहुन्छ।
अहिले पनि सशस्त्र, अहिले होइन, अहिले पनि सशस्त्र क्रान्तिको बाटो अहिले पनि सम्भव छ र
म भन्दैछु। त्यसपछि चाहिँ भइसकेपछि नयाँ जनवादी नयाँ वैज्ञानिक समाजवादको कुरा गर्दै हुनुहुन्छ, विप्लवजीको पार्टी पनि छ, तर उहाँमा भरम छ।
विप्लवजी?
किन भन्दा माओवादी नेकपा माओवादी केन्द्रसँग उहाँले एकताको प्रस्ताव गर्नुभएको छ, एकता भएको छैन। चुनावमा भाग लिँदाखेरि चाहिँ प्रचण्ड जस्तै भाग लिने हो कि उपयोग गर्ने हो त्यो क्लियर छैन उहाँहरूको। त्यसो भयो भने उहाँ प्रचण्ड जस्तै हुने हो, एमाले जस्तै हुने हो होइन। त्यसो केही चाहिँ जस्तो केही अरू केही साना कम्युनिस्ट पार्टी जो माओवादी विभाजित छ नि, उनीहरूको लाइन चाहिँ ठिक ठिकै छ, गर्न सक्न पर्यो। अब त्यसको लागि चाहिँ अब क्रान्तिकारी कम्युनिस्ट पार्टी एक नभए त साँच्चीकै क्रान्ति हुन असम्भव देख्छौँ हामी। त दोस्रो कुरो के हो भने कम्युनिस्ट पार्टीको गर्दाखेरि जो अहिले एमाले छ, माओवादी केन्द्र छ, मुख्य रूपमा यी दुईवटा चाहिँ कम्युनिस्ट पार्टी होइनन्। यिनी संशोधनवादीबाट हुन्, दक्षिणमा प्रत्यक्ष पतन भएर चाहिँ संसदीय व्यवस्थालाई आफ्नो कार्यशाला बनाए, यही नै उनको अन्तिम लक्ष्य र अहिलेको संविधान नै उनीहरूको चाहिँ यो संविधान नै सबभन्दा लोकतान्त्रिक होइन अथवा गणतान्त्रिक संविधान हो। त्यसो यो संविधान तर वैद्यजीहरूले अब क्रान्तिकारी माओवादी त पहिले नै यो संविधान सुरुमै
वैद्यजीको चाहिँ सबैभन्दा राम्रो पक्ष के हो,
राम्रो पक्ष भनेको चाहिँ उहाँले कार्यनीति कार्यदिशा चाहिँ समय सापेक्ष ठोस प्रत्यक्ष विश्लेषण बनाउँछ त्यस अनुसार चाहिँ उहाँले विश्लेषण गरेर पार्टीबाट निर्णय गर्न सक्ने क्षमता भएको अहिले नेपाल कम्युनिस्टको वर्तमान अवस्थामा मोहन वैद्य किरण मात्रै हो।
खराब पक्ष चाहिँ के हो?
अब खराब पक्ष भनेको चाहिँ स्कुलिङलाई व्यवस्थित नगर्नु, पार्टीका नीति विचार सिद्धान्त उहाँ त अब दार्शनिक हिसाबले मार्क्सवाद लेनिनवादको ठुलो व्याख्याता हुनुहुन्छ छ होइन, तर सबैभन्दा पहिलो कुरो त्यसलाई त अब नयाँ ढङ्गले कम्युनिस्ट पार्टी निर्माण गर्दाखेरि त कार्यकर्तालाई चाहिँ मार्क्सवाद लेनिनवाद माओवादका चाहिँ फन्डामेन्टल चाहिँ जो छन् नि त्यो प्रिन्सिपलहरू तिनलाई तल तल लैजाने, जनतालाई पछि तुल्याउने, त्यसपछि चाहिँ आफ्नो नेता कार्यकर्ता अनुशासित व्यवस्थित बनाउने भनेको पार्टी स्कुलिङ नै हो कम्युनिस्ट पार्टीमा। त्यो भएर त्यो लेनिनले सुरु गर्नुभयो, त्यहाँ त्यत्रो महान समाजवादी सर्वसमाजवादी क्रान्ति भयो रुसमा, त्यसमा माओले गर्नुभयो। जसले गर्छ उसले गर्छ। उहाँहरू के छ भन्दा स्कुलिङ गठन गर्नुहुन्छ, स्कुलिङका कार्यक्रम बनाउनुहुन्छ, राम्रो सबै ठिक छ। कार्यान्वयन बेला स्कुलिङ नै हुँदैन भए पनि चाहिँ टाकन टुकुनको खालको चाहिँ एउटा कार्यक्रम राख्ने, अनि चाहिँ यो प्रशिक्षण सकियो भनेर अनि चाहिँ संसदीयहरूले गरे जस्ता कार्यक्रम गरेर पठाइदिने, नेता देखिने होइन। स्कुलिङ भने त चाहिँ मैले चिनको कम्युनिस्ट पार्टीमा 1915मा जाँदाखेरि चाहिँ मैले केन्द्रीय स्कुल विभाग देखाऊ भने साउलिङ भन्ने भाइ थिए, त्यो नेपाली बोल्नु कि सिसिएममा उहाँ लिएर जानुभयो। केन्द्रीय पार्टी स्कुलमा के रहेछ भन्नुहुन्छ भने एक्सपर्टहरू विभिन्न विषयका विषय धेरै छन्, हाम्रो खासै तिनवटा विषय हो नि प्रकाशजी, एउटा चाहिँ दर्शन, राजनीति अर्थशास्त्र, वैज्ञानिक समाजवाद हो। त्यसमध्ये पनि अहिलेको युगको चाहिँ गर्दाखेरि त प्रविधिको कुरा सूचना प्रविधिको कुरा छ, सबै गर्दा त्यो खालको जस्तो मलाई प्रविधिको विषयमा चाहिँ पढा भनेर त होइन नि, म त मार्क्सवादी होइन शिक्षक हो, प्रशिक्षक हो, सिद्धान्तको बारेमा सक्नुहुन्छ, तर त्यो नलेज मलाई हुँदैन।
तपाईँ त सिद्धान्तको बारेमा भन्न सक्नुहुन्छ, प्राविधिक नलेज त तपाईँ।
त्यो भएर चाहिँ चिनमा के देखियो भन्दाखेरि एक्सपर्ट भन्छन् उनीहरू प्रशिक्षकलाई, त्यो विषय विज्ञ त्यो पार्टी सदस्य त हुनु पर्यो, त्योभन्दा तलको होइन। तर खोज त्यसलाई तयार पारेर यहाँ त के छ, पार्टीका नेताहरूलाई खटाउने, जो उसले गुट बनाएको हुन्छ आफ्ना कार्यकर्ताहरूलाई एउटा कोठामा कुरा गर्छ बिहान, अनि आएर स्कुल दिन्छ, साँझ अर्कोसँग कुरा गर्छ, गुट बनाउँछ, त्यहाँबाट बनाउँछ।
हाम्रोमा चाहिँ
भने कार्यकर्ता तयार भयो भने पाएन भने फेरि कहाँ जान्छ? मैले धेरै प्रशिक्षण दिएका कार्यकर्ताहरू के भइदो हुनुहुन्छ भने पुरै यतातिर वातावरण भएन भने दाइ हामी त सलाम भन्ने चाहिँ ए माओवादीमा गए। हेर्नुहोस् अहिले माओवादी केन्द्र भनेको छ गए, अहिले बेलामा त मेरो गुरु हुनुहुन्छ भन्नुहुन्छ उहाँहरू, अब कि त्यहाँ हुनुहुन्छ, त्यहाँ नभने हुन्थ्यो गुरु, त्यहाँ गएर मलाई गुरु नभने त लाग्छ मलाई। हेर्नुहोस् हजुर,
लाग्छ होइन, नेपालको नेताहरू चाहिँ कति अध्ययन गर्छन् जस्तो लाग्छ तपाईँलाई?
अध्ययन चाहिँ पढ्ने किताब पढ्छन्, त्यो चाहिँ कस्तो खालको पढाइ छ भन्दा परीक्षा दिनलाई चाहिँ रातभरि पढेर दिने चलन छ नि त। अहिले अलि फरक भएको छ, हामी त रातभरि पढ्थ्यौँ। पाल्पा घनश्याम भूषाल म त उहाँले भन्नुहुन्थ्यो म त त्यति पढ्न छैन, 12 बजीसम्म पढ्छु हस्त सर भन्नुहुन्थ्यो, रातभरि पढ्न सक्ने। अनि चाहिँ परीक्षा दिइसकेपछि त्यो एक वर्षसम्म पढ्ने होइन। अनि उहाँहरू चाहिँ स्कुलमा के गर्नु पऱ्यो भने पढ्नुहुन्छ। अनि त्यो पढाइलाई चाहिँ मैले टपटुइया तिन खालका टपटुइया एउटा होइन खालको पढाइ, त्यो कुनै चाहिँ आधारभूत रूपमा ज्ञान सिद्धान्तको आधारमा होइन, त्यस्ता खालका प्रसिद्ध विद्यार्थी हुने एउटा ज्ञान भनेको चाहिँ टपटुइया ज्ञान, त्यसले सबभन्दा बढी आफूलाई जान्ने कला आउँछ, त्यसलाई चाहिँ होइन भैँफुट्टा भन्ने चलन छ कि हाम्रो भैँफुट्टा बल जस्तो हान्दाखेरि उठ्नु तल आउँछ नि त।
ए भैँफुट्टा।
हो, त्यस्ता खालका चाहिँ नेपाल कम्युनिस्ट आन्दोलनका चाहिँ अध्येताहरू छन्।
भोलि प्रशिक्षण दिनुपर्छ, आज पढिदिने, अनि प्रशिक्षण सिद्धो सिद्धो त्यसपछि
अहिले के छ भन्दा जो वैद्यजीहरू त पढिरहनुहुन्छ भने पढ्दै आएको कारणले कसैले चाहिँ त्यो भन्न सक्दैन होइन।
प्रचण्डजीहरू
प्रचण्डजीले चाहिँ वैद्यजीले कति पढाउनु भयो त्यति हो, कति पढ्नु किताब उहाँले चाहिँ युद्धको बेला पढ्नुभएको छ। तपाईँले प्रचण्डका दुई तिनवटा किताब पढ्नु होला, हेर्नुहोस्। प्रचण्डका चाहिँ सङ्गीत रचना दुईवटा छन्, भाग दुई आफैले लेखा हो।
उहाँ आफैले लेखे हो र? हो र?
अनि नेपाली क्रान्तिका समस्या भन्ने चारवटा पुस्तक छन्। तिनी चाहिँ नेपाली क्रान्तिको सिद्धान्तमा अथवा चाहिँ मार्क्सवाद माओवाद आधारित लेखा असाध्यै राम्रा छन्। कहिलेकाहीँ त्यसलाई मैले पनि होइन बनाउनुपर्छ। हुन त लिउ साउचीका अब असल कम्युनिस्ट कसरी भन्ने पुस्तक आयो, त्यो पुस्तक बेसी पढ्यो एउटा जमानामा। अहिले त्यो किताब पढ्दाखेरि यो त लिउ साउची भयो भनिदिन्छन्, तर अहिले प्रचण्ड किताब मैले देखाएर पनि यो प्रचण्ड अब कुन दिन प्रचण्डमा जान्छ भनिदिन्छन्, त्यो गलत हो। प्रचण्ड जति बेला ठिक हुनुहुन्थ्यो उहाँका विचार सिद्धान्त नीति कार्यक्रमको बारेमा लेखेका पुस्तक ज्यादै राम्रा छन् होइन, किन भन्दा उहाँ वैद्यजीबाट चाहिँ उहाँ स्कुलिङ लिनुहुन्थ्यो। तर अहिले के छ भन्दाखेरि अहिले चाहिँ अब त्यो पढ्ने बानी कसैको छैन, फेसबुकमा हेर्ने हो अहिले त सबैले।
पढ्ने त अहिले बाबुरामजी चाहिँ पढ्नुहुन्छ होला।
बाबुराम पढ्नुहुन्छ, बाबुराम पढ्ने किन भन्दा उहाँले चाहिँ एकाडेमी हुँदा पनि बढी पढ्नुभयो सानैदेखि, नेपालको एसएलसीको फर्स्ट बोय पनि हुनुभयो, नेपाल टप होइन, जहाँ पढ्नु गर्नु पढ्ने अध्ययन गर्ने मान्छे, बानी व्यवहार राम्रो, आर्थिक लोभी नभएको, खानपान राम्रो होइन।
आर्थिक लोभी नभएको बाबुराम।
अब अर्को कुरो के छ, आर्थिक लोभी होइन बाबुरामजी, प्रचण्डजीको त तपाईँले उहाँलाई सोध्नुभयो नि हुन्छ, उहाँलाई धेरै कार्यकर्ता पाल्नुपर्ने, त्यस्तै दादाहरू पाल्नुपर्ने हुन्छ।
प्रचण्डजी चाहिँ
हिजो सेना प्रहरीसँग लड्दाखेरि त झन् त्यस्तै खालको कार्यकर्ता नभई हुँदैन थियो, तयार पार्नलाई पनि होइन। उहाँ अलिक डाइनामिक खालको मान्छे उहाँले सबै कुरा चाहिँ रमाइलो गरौँ भने गर्न सक्ने मान्छे पनि रमाइलो पनि गर्ने सबै भने आफै भन्नुहुन्छ नि त होइन, त्यो भइहाल्छ।
रमाइलो भने मतलब खानपिनमा
तर नियन्त्रित छ उहाँको, त्यो भएर कुनै मैले अर्को कारणले भने होइन, व्यक्तिलाई त्यस्तो त्यसै गरी भनेको होइन होइन।
मतलब चाहिँ उहाँको व्यवहार पनि बढी छ, जिम्मेवारी बढी छ।
व्यवहार पनि बढी छ। अब जनयुद्ध 10 वर्ष जनयुद्धको बेला उहाँले नेतृत्व नगरे भने नेपाल जनयुद्ध हुन्थेन, जनयुद्ध नभएको यो अहिलेको नेपाल अवस्था तपाईँ हामी भेट हुन्थेनौँ।
प्रचण्डजी चाहिँ नि अध्ययनको बारेमा त भनिहाल्नु यहाँले, अब मोहन वैद्यले जति पढाउनु भयो त्यति पढ्नु भएको छ।
अनि अध्ययन चाहिँ नगरेको होइन, त्यही हो।
त्यस पछिल्लो
त्यस म वैद्यले पढाउनु छोडिसकेपछि त अब त उहाँहरूको वरिपरि सहयोगी भने त अब होइन ओलीजी, देउबाजी, माधवजी नै हुनुभयो, उहाँहरूले अब के के पढ्नुभयो त्यसै गर्नुहुन्छ अहिले। त्यही हो।
प्रचण्डजी अहिले संसदीय खेलको चाहिँ कुशल खेलाडी हुँदै जानुभएको छ होइन?
उहाँ चाहिँ सधैँ आफूलाई त्यो राखेर गर्नु सक्ने क्षमता भएको मान्छे हो, त्यो जनयुद्ध निर्माण गरिदिएको हो होइन। अहिले त्यो व्यवस्थामा गइसकेपछि अलि गर्नुपर्थ्यो, पुगेको छैन। किन भन्दा उहाँ अब फर्कने उहाँले भन्नु पनि भयो छैन, समाजवाद त भन्नुहुन्छ, अब संविधानवाद त त्यो त गुलियो नारा हो अथवा लोकप्रिय नारा हो। नेपालको कम्युनिस्ट नेपालमा समाजवाद वैज्ञानिक समाज नयाँ जनवादी क्रान्ति गर्न बाँकी छ प्रकाशजी। नयाँ जनवादी क्रान्ति सम्पन्न गरेर वैज्ञानिक समाज र साम्राज्य बाटो गर्ने बारेमा योभन्दा नेपालमा चाहिँ परिवर्तनको उपाय अर्को छँदै छैन। म किन भन्दा भर्खरै फर्केँ युरोपबाट, पूर्वी युरोपका चाहिँ चारवटा राष्ट्र पोल्यान्ड, लाटभिया, लिथुनिया र चाहिँ त्यो तपाईँको इस्टोनियामा गइसके मैले देखेँ कि हिजो कम्युनिस्ट पार्टीहरूको नेतृत्वमा चाहिँ 72 वर्ष शासन गरेका देशहरू र पश्चिमका पुँजीवादी शासन गरेका चाहिँ पश्चिमहरूका देशहरूमा धेरै फरक छ। पूर्वमा धेरै व्यवस्थित छ तिनीहरू, किनभने तडक भडक बढी छैन। सबै अहिले पनि जनतामा कति अनुशासन, हामी बजारमा देख्यौँ घुम्यौँ, म त त्यहाँ त पुरै गाडीमा गएर गएको छु, त्यो प्लेनमा पनि धेरै चढेन म त्यहाँतिर। त्यसले गर्दा के देखिन्छ भन्नुहुन्छ भने कम्युनिस्ट अहिले रसियामा 12-13 दिन बस्यौँ,
त्यो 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 हेर्दाखेरि चाहिँ तपाईँलाई यस्तो फिल भएन कि हामी त नेपाल त चाहिँ हामी 200 वर्ष पछाडि छौँ भन्ने फिल भएन
200 होइन 500 वर्ष पछाडि हामीलाई कहाँ 200, तपाईँको फ्रान्सिसी क्रान्ति भएको 1917मा होइन, त्योभन्दा पहिला 1900 त के अरे 1600 शताब्दी 14औं शताब्दी त चाहिँ इन्जिनको निर्माण गर्यो नि त युरोपले त।
है?
16औं शताब्दीमादेखि त पुरै भइसक्यो, त्यहाँ त प्रयोगमा आइसक्यो।
अनि हामी तिनलाई पुँजीवादी पुँजीवादी भनेर कहाँ
के यहाँ के इन्जिन जस्तो चाहिँ कुनै उत्पादन गर्ने देश बनिएको छ?
छैन नि।
हो, त्यस कारण त यहाँ त 500 वर्षभन्दा पुरानो खालको संस्कार संस्कृति सबै छ। किन भन्दा अहिले पुँजीवादी व्यवस्था संसारमा भए हुनाले तिनका दलालहरू मात्र बजारमा ठुला भवन बनाएका छन् र नेताहरू समेत दलाल बनाउने चाहिँ पुँजीवादीहरू छन्, उनकै दलाल बनाएका छन्। गर्दाखेरि ओहो के बिगार भएपछि तपाईँ जानुहोस् त गाउँघरतिर, हामी त गाउँघरमा छ। आज के छ यहाँ? यहाँ चाहिँ नयाँ जनवादी क्रान्ति सम्पन्न भयो भन्ने चाहिँ विप्लवले त्यही भन्नुहुन्छ, वैद्यजी बाहेक। अब प्रचण्डजीहरूले र चाहिँ उसले भन्ने त स्वाभाविक छ। अहिले चाहिँ जस्तो मार्क्सवाद लेनिनवाद माओवाद आन्दोलन गर्ने नेपाली क्रान्तिको चाहिँ मोडेलको कुरा गर्दाखेरि अथवा स्तरको कुरा गर्दा नयाँ जनवादी क्रान्ति सम्पन्न गरेर चाहिँ यहाँ जमिन जनताको बनाउने के हो, नेपाल कम्युनिस्ट पार्टीको चाहिँ 2006 सालमा तपाईँको चाहिँ जो वैशाख 10 गते भारतमा कम्युनिस्ट पुष्पलालले पार्टी निर्माण गर्नुभयो नि त, त्यसपछि 12 गतेको पर्चामा के भनेको छ भन्दा जमिन जोत्नेको घर पोत्नेको भन्ने छ क्या यहाँ त। पहिला चाहिँ यहाँको जमिन जनताको हातमा ल्याइसकेपछि हेर्नुहोस्, त्यो त्यसपछि चाहिँ त्यसलाई जनतालाई देशको मालिक बनाइसकेपछि बल्ल चाहिँ जनताको जनवादी अधिनायकत्व भन्छ। हेर्नुहोस्, सर्वहारा वर्गदेखि लिएर चाहिँ तपाईँको राष्ट्रिय पुँजीपति वर्ग अनि धनी किसानदेखि लिएर तलको चाहिँ सर्वहारा किसान जो मजदुर किसान भन्छौँ नि, त्यहाँसम्म बनाएर संयुक्त सरकार बनाएर त्यसपछि वैज्ञानिक समाजवाद प्रवेश गरिदियो भने त्यति बेला जमिन जनता, त्यसपछि समाजवादमा चाहिँ जनताको सम्पत्ति हुन्न, राष्ट्रको सम्पत्तिमा जान्छ।
खै त, खै त
उनीहरूलाई सरकारले बस्ने खाने व्यवस्था, रोजगारी व्यवस्था दिनुपर्छ। हो, त्यो नभइकन नेपालमा परिवर्तन हुन्न। यो संसदीय व्यवस्थाले अहिले तपाईँले भन्नुहोला यस्तो भ्रष्टाचार किन भएको छ, नेता किन बिग्रे, प्रचण्डजी वैद्यजी किन सम्बन्ध हुनुहुन्छ भने यो संसदीय व्यवस्थाले जन्माउने भनेको यस्तै नेता अझ योभन्दा खराब जन्माउँछ। हेर्नुहोस्, योभन्दा अझ खराब। यिनीहरू त अझ लाजमा हाँस्ने, जस्तो अहिले माधवजीलाई समात्यो नि त, समात्यो उहाँ बडा लाजमा, हाम्रो त नेता हो, मलाई पनि अब होइन लाग्छ नि त, हेरेँ अब किन हामीलाई किन उहाँहरूले के भन्छ, मन्त्री परिषदले गरेको निर्णय कहीँ उजो गर्न पाइने निर्णय भने गर्ने भने उहाँहरूले कानुन बनाउनु भएको छ क्या, सबै थोक गर्न सक्ने भयो नि त।
हुँदा हुँदा माधवजी किन आयो हो?
त्यो प्रधानमन्त्रीको नाममा चाहिँ एउटा खाता छ हेर्नुहोस्, प्रधानमन्त्री भन्ने कोष छ एउटा, त्यो कोषको लेखापत्र गर्न कसैले पाउँदैन। तपाईँको भूकम्पको पीडितको बेलामा चाहिँ अरबौँ उठ्यो, अन्त कहाँ खर्च भयो भने कसले हेर्नु पाउन, के भयो, यस्तो छ हालत अहिले। आफै त्यस्तो गर्नेहरूले, सुन तस्करी मानव तस्करी गर्नेहरूले जनतालाई लोभ दिनु, म आफैले पचासौँ हजार उठाएर दिएको छु कि, अनि त्यो चाहिँ गर्दाखेरि चाहिँ त्यो पैसा गयो होला, तपाईँ विश्वास मान्नुहुन्छ, यति ठुलो चाहिँ तपाईँ जर्नालिस्ट हुनुहुन्छ, गयो होला, गयो होला, कहाँ गयो होला त्यो, कसको बुढीबाट को बा भए होलान्, को महान भए होलान् भनेर त्यही पैसाले हेर्नुहोस्, जान्न यहाँ हुँदैन, विश्वासै छैन।
कहाँ जानु, कहाँ जानु?
किन यो सब पछाडिको मूल कारण संसदीय व्यवस्थाले जन्माउँछ, त्यसपछि जनतालाई अल्मल्याउँछ, जनतालाई अल्मल्याएन।
यो सबैभन्दा ठुलो समस्या चाहिँ नि व्यवस्थाको समस्या हो कि पात्रहरूको समस्या हो? हाम्रो पात्रहरू यति लोभी पापी नभइदिया भए यो समस्या त हुँदैन थियो नि त।
हजुर, यो पहिलो नम्बरमा चाहिँ हिजो यो व्यवस्थाले हो, प्रचण्डजीहरू अनि हाम्रो केपीजीहरू संसदीय व्यवस्था नभए त असल क्रान्तिकारी कम्युनिस्ट हुनुहुन्थ्यो। पाल्पा जेलमा भएको बेला, के अरे भैरवा जेलमा हुनुहुन्थ्यो केपी ओली, म विद्यार्थी सङ्गठनको पाल्पाको अध्यक्ष थिएँ, अखिलको मालेको जिब्रा आशी चाहिँ त्यहाँ नेताहरू हुने कुरा भइहाल्यो। त्यति बेला के थियो भन्नुहुन्छ भने उहाँ जेलबाट 44 सालमा निस्कनुभयो। केपी भन्ने बित्तिकै उहाँ अत्यन्तै किन अहिले पनि त मान्नु मान्छेले मान्छन् होइन, हामीले माने उहाँ निस्केर पाल्पा आएर लुम्बिनीको इन्चार्ज हुनुभयो। त्यसपछि उहाँ चाहिँ पार्टीमा अब लाग्नुभयो। 14 वर्ष जेल आउँदाखेरि कति क्रान्तिकारी हुनुहुन्थ्यो। झापा कति झापालाई माओवादीहरूले पनि चाहिँ क्रान्तिको पहिलो झिल्को, पहिलो बन्दुक उठाएको झापा आन्दोलन हो क्या, सङ्घर्ष भइसकेपछि कति क्रान्तिकारी।
यो तपाईँको चाहिँ नपाउ
त्यसै जनयुद्धको बेलाको हेर्नु ज्यानलाई बाजी राखेर गएको हो नि त बाबुराम प्रचण्डहरू त भइसक्यो।
अहिले किन हुनु भएन त उहाँहरू क्रान्ति?
उहाँ चाहिँ उहाँ सक्नु भएन, वास्तव भन्नु भने नसकेरै हो। अब संसदीय व्यवस्था आइसकेपछि उहाँहरू बिग्रिनु भयो। त्यसो बिग्रिसकेपछि चाहिँ त्यो बिग्रिए अनुसारको गर्नुभयो भने काङ्ग्रेस एमालेहरू चाहिँ ठाउँका ठाउँ जान्छन् पर्छ। तर उहाँहरूसँग दुविधा छ कि यता जाउँ कि उता जाउँ, यता जाउँ कि उता जाउँ। समाजवाद पनि भनेको छ, अनि पुँजीवाद पनि लागू गरेको छ, अमेरिका त ठिकै छ, भारतसँग ठिकै छ, अनि वैद्यजीलाई म ल्याउँछु भन्नुहुन्छ, अब आफ्नै मेरो आइहाल्नुहुन्छ, बाबुरामजी बाबुराम पार्टी एकता कुरा चलिराखेका छन्, विप्लवजी गरेर उहाँले के गर्नुहुन्छ भन्दा त्यो उहाँ अझै पनि चाहिँ म त कम्युनिस्ट हो भनेर देखाउने हो।
म त
त्यो भएर होइन, म त अब साँच्चीकै चाहिँ अब म यही व्यवस्थाको हुँ, किन संविधानलाई त सबभन्दा संविधानको मसौदाकार पनि हुँ हो बाबुरामजीले चाहिँ प्रचण्डजी हो। अनि अमेरिकासँग एमसिसी गरिहाल्नु उहाँहरूले गराएको हो। संविधानलाई स्वीकारिसकेपछि संविधानलाई हेर्नुहोस् त, संविधान खायो भनेर कति गर्नुभयो उसलाई, केपी ओलीलाई खायो राम्रो।
केपी ओलीलाई।
हामी त त्यसलाई पहिले हेर्नु 2072 सालको 3 गते चाहिँ असोज 3 गते हुँदाखेरि वैद्यजीले मलाई सल्यान खटाउनु भएको, सल्यान रुकुम संविधान चलाउनु, सल्यानको शीतल पार्टीमा चाहिँ त्यहाँ कार्यकर्ताहरूले मैले संविधान जलाएको हेर्नुहोस्। त्यसपछि चाहिँ 6 गते रुकुममा जलाइदिएको संविधान, यो संविधान कालो संविधान, प्रत्यय संविधान पश्चगामी भनेर हो उहाँहरूले भन्नुभयो हो। यो विशेष चाहिँ अहिलेसम्म अझ कडा भएर आएको छ। यही भएर क्रान्तिकारी मान्ने, किनभने देश परिस्थितिको राष्ट्रको संविधान कस्तो छ, कानुन कस्तो के गर्छ भने पहिलो बुद्धिमान चाहिँ वैद्यजी हो क्या हेर्नुहोस्।
तर यो सबै कुरा चाहिँ होइन, तर अहिले हो, तर अहिले तपाईँले यसो होइन सुन्नु न, अहिले सबै कुरा सोद्धाखेरि त ओहो यार बेकारको काममा लागिएछ है।
हो मैले भन्नु खोजेको चाहिँ
पुँजीवादी भने अमेरिका कहाँ, युरोप कहाँ, हामी जस्तै चाहिँ नि भनेको चिन कहाँ, हामी चाहिँ बेकारमा फगत कुरामा लागिएछ, डिस्ट्रक्सन ध्वंस बाहेक हामीले केही जानिएछ भन्ने लागेन।
मलाई त कम्युनिस्ट पार्टी सबभन्दा गौरव त कम्युनिस्ट पार्टीमा जो लाग्यो नि, म 7 वर्ष उमेरदेखि 8 वर्ष 8-9 वर्ष उमेरदेखि नि, जतिखेर म अलि पछि हो, 8 7 कक्षा पढ्न थालेदेखि मैले चाहिँ कम्युनिस्ट पार्टी लागेको हो। 15 वर्ष काट्ने बित्तिकै 16 वर्ष काट्ने पार्टी पाएको मान्छे हुँ म त। त्यहाँदेखि निरन्तर लाग्यो भने कति चाहिँ पारिवारिक होइन स्वार्थहरू गुमायो होला, कति व्यक्तित्व गुमायो होला, क्रान्तिकारी कम्युनिस्ट पार्टीहरू खोज्दै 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 जाँदाखेरि गर्दा त्यसो भएर कम्युनिस्ट पार्टीको सदस्यता नलिएको, कम्युनिस्ट पार्टी नभएको म तपाईँ हाम्रो भेटी हुन्थ्यो, म किन आउँथेँ, मलाई तपाईँले बोलाउनुहुन्थ्यो।
त्यो सबै भयो, तर हो होइन होइन त्यो
त्यसले गर्दा चाहिँ गौरव लाग्छ होइन, कम्युनिस्ट भएरै मर्नुपर्छ।
तर
म यति मलाई सबभन्दा गौरव संसदीय व्यवस्थामा भएर माननीय मन्त्री भएर चाहिँ थायी समिति के के समितिमा गएर अनि भ्रष्टाचारीको आयो हस्तबार के भ्रष्टाचार आयो आयो भन्नेबाट म जोगाउन सकेँ। मलाई मेरो परिवार त्यसैमा गौरव मानेको छ। मेरो छोरो डाक्टर अमेरिकामा छन् कि हेर्नुहोस्, त्यहाँ गएको थिएँ म भेट्न जाँदाखेरि, हामी गएका थियौँ भन्नु त्यो सबैभन्दा बुवाको भनेको चाहिँ संसदीय भाषण नडुब्नु भएको सबभन्दा हामीलाई पनि त्यही अनुभव गौरव लाग्छ। बाबुले भन्छन् डाक्टर पनि उनलाई, उनी त अब सोबीमा उठे त गरे टिचिङमा पढ्दाखेरि त, तर चाहिँ धेरै अध्ययन गर्न त पाएनन्, अहिले अब गर्न सक्छन्। त्यसो भए कारण के भन्दा मेरो छोराछोरी मेरो म्याडम त अब सँगसँगै हामी पार्टीगत रूपमा चाहिँ पाल्पा क्याम्पसमा पढ्दाखेरि कम्युनिस्ट पार्टीले त बिहा गर्दै आउनाले हामी त भइहाल्यौँ, तर मेरो परिवारले पनि हामीलाई गौरव किन ठान्छ।
होइन तर बुझेँ तर
म चाहिँ कहिले पनि संसदीयमा पैसाको लोभमा बरु हेर्नुहोस्, म त तपाईँको चाहिँ यहीँ काठमाडौँको होइन जरुङको भन्ने ठाउँमा बस्दाखेरि 20 रुपियाँ लिन्थ्यो। वैद्यजीहरूको चाहिँ म सल्लाहकार थिएँ हेर्नुहोस्, प्रचण्डजीको वैद्यजीको 68 सालतिर। त्यहाँबाट 20 रुपियाँ तिरेर आएर चाहिँ रत्नपारा निस्किने मसँग पैसा हुँदैन थियो। सल्लाहकारलाई कहीँ माग्न जानु पनि खोज्न जानु चन्दा पनि दिँदैन थियो कसैले।
चन्दा दिँदैन थियो।
अब वैद्यजीका पैसा माग्न भने अब चाहियो भने जानु भने के जानु, वैद्यजी यहाँ 500 पनि पैसा हुँदैन थियो भन्ने सुन्थेँ मैले। अब उहाँका वरिपरिको उठाउने मान्छेहरूले उठाउँदै खान्थे, वैद्यलाई पाल्थे मात्र। हामीले त अब होइन के के दिन्थ्यो सल्लाहकारलाई, सल्लाहकार 100 भन्दा बढी थियौँ हेर्नु प्रकाशजी। त्यहाँबाट म हिँडेँ, किन भन्दा म पहिलो चाहिँ नयाँ दिशा भन्ने पत्रिकामा मैले सधैँ लेख लेख्ने, त्यो बुझाउनु लिखित दिनु पर्थ्यो, उसले बुझाउन म आफै जान्थेँ हिँडेर हेर्नुहोस्। म त चन्दा उठाएर केही खर्चहरू गरेर अलिअलि चाहिँ मेरो होइन जीवन सङ्गीले दिए भने छोराछोरी आउँदाखेरि होस्टेलमै बस्थेँ टिचिङमा गरेर।
अनि फेरि बुझेँ मैले।
त्यसो भएको हुनाले मलाई के लाग्छ भन्दा म कहिल्यै नखाएर सुत्दाखेरि पुगेन भने मलाई गौरव लाग्थ्यो, त्यस्तो मान्छे हो म त।
अनि छोरा फेरि
त्यसो भएर मलाई त होइन, तर
छोरा अमेरिका, होइन अमेरिका कसरी पठाउनु भयो त छोरालाई फेरि?
उन त एमबिबिएस चाहिँ अब टप भयो यहाँको टिचिङको, त्यसपछि चाहिँ धेरै उनका अगुवा मात्रै गएका। अनि एमएलए भन्ने 3टा परीक्षा 2टा परीक्षा हेर्नुपछि एमएससीमा एउटामा दिन पास भए गयो, ऊ त एमडी पढ्न गयो, एमडी पढे।
यहीँ बस भन्नु भएन?
उनीहरू चाहिँ मैले भनेन जहाँ सकिन्छ त्यहीँ गर भन्यो।
तर तपाईँको भाषाको त साम्राज्यवादी पूँजीवादी मुलुक हो नि त त्यो।
किन भन्ने हो होइन, साम्राज्य त्यहाँ त सबै जनता साम्राज्यवादी छैनन् नि,
अधिकांश नेताहरूको छोराछोरी चाहिँ विदेशमा छन् है, नेपालमा चाहिँ अधिकांशको।
सबैका छैनन्। अधिक त्योभन्दा सजिलो त्यहाँ त धेरै दुःख रहेछ हेर्नुहोस्, त्यहाँ असाध्यै दुःख गर्नुपर्छ। यहाँ त सुन तस्करी गरिरहेको छ, नेताको छोरा जेलमा बसेर देख्नुपर्छ, तपाईँले पनि प्रचार गर्नु हामीलाई देखाउनुहुन्छ। मानव तस्कर नेताकै छोराहरू भए, सुन तस्कर उनकै छोराहरू नेताहरूकै छोराहरू भएका छन्, जेलमा छन् हेर्नुहोस्। त्यसपछि गएर तपाईँको चाहिँ यो सहकारीको पैसा 2 रुपियाँ 3 रुपियाँ छालाको जुत्ता चाहिँ टाल्ने मान्छेहरूको उठाएको पैसा त्यहाँ छ, त्यो खाएर बन्यो। त्यो होइन क्रान्तिकारी कम्युनिस्ट पार्टी थियो नि हिजो, अहिले कम्युनिस्टवादीमा संशोधनवादीमा भए पनि इतिहास त छ नि अझै, उनका छोरी जेलमा छन्। हो त्यस्तो भन्दा चाहिँ बरु संसारमा कुनै मुलुकमा गएर कम्युनिस्ट पार्टी नेताहरूले चाहिँ आफ्नो रोजगारी गर्ने, लेख्ने, पढ्ने, अध्ययन गर्ने, स्वदेशमा आउने, त्यहाँको सिप पनि यहाँ ल्याएर गर्ने, तिनै गर्नुपर्छ भन्ने छैन नि त।
यो त बुझेँ यो त।
पढ्न गए नहुन्, पढ्न गए मान्छे त फर्केर, हामी चाहिँ पढ्न गए क्याम्पसमा हुइसक्नु त हामी तपाईँ हामी पनि बसेनौँ नि त। क्याम्पस यहाँभन्दा राम्रो भयो, सुविधा दियो, पढिसकेपछि त्यहाँ पनि पढ्यो भने चाहिँ आनन्दले पैसा खान पाइने।
तर मलाई उदेक लागेको कुरा,
त्यसो भएको हुनाले चाहिँ तस्कर हुनुभन्दा कम्युनिस्ट पार्टीका कुनै अथवा कुनै कुनै पनि पार्टीका नेताका तस्कर हुने, मानव तस्कर अरू तस्कर हुनुभन्दा बरु स्वतन्त्र हुन संसार जुनसुकै गएर अलिअलि गऱ्यो भने बरु ज्यान पाल्यो भने त्यो इज्जत हुन्छ, देशको इज्जत हुन्छ, त्यो घर परिवार पनि होला।
सुन तस्कर हो। तपाईँको यो कुरामा त म सहमत भएँ।
हो, देशको इज्जतै
तस्कर हुनुभन्दा त बरु कहीँ गएर आफ्नो परिश्रम गरेर खानु त्यो त राम्रो कुरा हो।
ज्यान पाल्नु पर्यो, परिवार पाल्नु पर्यो, चलाउनु पर्यो, इज्जत राख्नु पर्यो क्या।
हाम्रो बाउ नेता भएपछि छोराछोरी तस्करीमा लागेको पनि देखियो, कम्युनिस्ट पार्टीकै नेताहरू पनि देखियो, नाम त आयो नि त, धेरैका आयो नि त, कोही जेलमा छन्, कोही भागिरहेका छन्, होइन?
छन् आयो जेलमै छन् अहिले, जेलमा छन्। हो त्यो यो पैसा जसो पनि कमाउनु पर्छ। मैले भनेको थिएँ नि, कम्युनिस्ट पार्टी किन बिग्रियो भन्नुहुन्थ्यो। जनयुद्ध बेला पैसा कमाउन कोही गएको थिएन, झापा सङ्घर्ष गर्ने बेला चाहिँ होइन स्कुलको चाहिँ भएका होइन रामनाथ दाहाल जस्ता शिक्षक हुनुहुन्थ्यो उहाँ त, हेडमास्टर हो, तर चाहिँ बन्दुक उठाउनु भयो र चाहिँ उहाँको शहीद भयो। सुकानीको जङ्गलमा चाहिँ उहाँको चाहिँ सुकानीको झापाको योद्धा बन्नुभयो।
होइन यो होइन होइन होइन
त्यसो भएर हिजो त्यस्तो स्कुल छोड्ने, कलेज छोड्ने यो सबै थियो नि त।
हो, तपाईँलाई थाहा होला भनेर म सोध्न खोज्दैछु।
हो,
जस्तै एउटा त बडा कडा अनुशासन हुन्छ नि, कम्युनिस्ट पार्टी भनेर कम्युनिस्ट पार्टीको सदस्य हुनु भनेर त एउटा अनुशासनभित्र बस्ने कुरा हो नि त होइन?
बिल्कुल अनुशासनभित्र
त्यस्तो पार्टीको सदस्यको सन्तान चाहिँ तस्करीमा कसरी लाग्छ त भने?
हो। त्यो घर स्कुलिङ हो। घरमा चाहिँ कसरी पैसा कमाउने, कहाँबाट आउँछ, के आउँछ, साँझ बाबु आमासँगै बस्ने, त्यहाँबाट ल्याए पैसा दिने, सँगै गन्ने गरिसकेपछि चाहिँ पैसा कसरी कमाउँछ भन्दा गएर काम गरेर हलो जोतेर होइन, जस्तो बिरुजेर काम होला त्यस्तै गरेर चाहिँ अर्काको खेतलाई लिजमा ल्याएर त पैसा खासै आउँदैन।
होइन यहाँ आयो नि त कुरा होइन, बादलजीको छोराको कुरा आयो, उसको छोराको कुरा आयो, अर्काको छोराको कुरा आयो, थुप्रैको आयो नि त होइन?
तर गोली गरेर खोर्सानी हो। उहाँहरू पनि के हुन्छ, अब विचार छोड्नुभयो, सिद्धान्त छोड्नुभयो, संसदीय व्यवस्था जानुभयो, संसदीय व्यवस्थामा के के सबै सिक्नुभयो, गृहमन्त्री हुनुभयो, अरू प्रधानमन्त्री के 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 हुनुभयो। भइसकेपछि पैसा कहाँबाट आउँछ, कसरी आउँछ, कति मुठा कसरी आउने, छोराछोरीले पनि देखे, देखिसकेपछि दुःख त अरू अरू त गर्नु दुःख छ, सङ्कलन हुँदैन। हेर्नुहोस्, जागिरी खायो भने 50,000को खान्छ, तर तस्करी गर्दा अरू अरू गर्दा हेर्दा अझ सहकारीको त हेर्नुहोस् त, जम्मा गरेको पैसा बिटो बोकेर जाने भइसकेपछि किन दुःख गर्नु पऱ्यो, किन कम्युनिस्ट पार्टी भन्नु पऱ्यो? फेरि लुकी, फेरि त लुकी लुकी गरे हाकाहाकी गरेको छैनन् है, लाज पनि मान, किनभने कम्युनिस्ट पार्टी मैले महाराजीलाई चाहिँ बडा दया लाग्छ कि महाराजी त मेरो त सहकर्मी हो नि त, हामी त हेडमास्टर हुँदाखेरि म शिक्षक अध्यक्ष म रुकुमको त्यहाँ रोल्पाको हुनुहुन्थ्यो होइन।
लुट्ने।
पछि बेला भयो त मान्छे असल मान्छे हो, धेरै असल मान्छे हो। जो दुई तिनवटा वार्ताको संयोजक बन्नु जनयुद्धको बेलामा महाराज सर भनेर थरर भन्थ्यो शत्रुहरू, जनताको हामी भनौँ अरू क्रान्तिकारी जनताको भावना उभरन्थ्यो हेर्नुहोस्।
हो,
तर के भयो, कसले बनायो संसदीय व्यवस्थाले त्यस्तै बनाउँछ कि भने नि हेर्नु प्रकाशजी, बादलले पनि त्यही हो।
बादलजीलाई नि त्यही हो,
रायमाझी जेलमा, रायमाझी हेर्नुहोस्, रायमाझी कमरेड अनिल भन्ने बेला पछि संसदीय व्यवस्थामा हाम नफाल्दै तपाईँको 70 पूर्व हेर्नुहोस्, यति मान्छे टाँठो बाटो सब गर्न सक्ने हेर्नुहोस्, अनिल हो उहाँको नाम पार्टीभित्र कमरेड अनिल भनेपछि।
रायमाझी हेर्नुहोस् टोपबहादुर।
तर संसदीय व्यवस्था पैसो देख्नु, प्रधानमन्त्री हुनु, राम्रो घर क्वार्टर बस्नुभयो। त्यसपछि साँझ बिहान पैसाका ब्रिफ केस बोकेका मान्छेहरू आउने भए होइन, नेत्र त्यहाँ गएर डुब्यो। त्यसो भएको हुनाले स्कुलिङको अभाव हो, दृष्टिकोणको अभाव हो। त्यसो यो किन भयो भन्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलनले त्यो विस्तृत दृष्टिकोण भन्ने छ नि, संसारलाई बुझ्ने र व्याख्या मात्र बदल्ने चाहिँ बारेमा यिनीहरू प्रष्ट छैनन्।
अब यो अब त्यसो भए त यो हाम्रो चाहिँ नि नेताहरू दृष्टिकोणविहीन भए होइन, विचारविहीन भए।
बिल्कुल हो, विचार केही छैन, स्वार्थ बाहेक उहाँहरूसँग केही छैन। अरू
अब यो त त्यसो विघटनको बाटोमा जाने भयो त।
अब विघटन हुन जरुरी छ, यो व्यवस्थाको अन्त्य हुन जरुरी छ। जनताको जनवादी व्यवस्था र अथवा जनगणतान्त्रिक चाहिँ राज्य व्यवस्था निर्माणको यहाँ चाहिँ अति अति अनिवार्य आवश्यकता छ।
कसले गर्छ त्यो काम?
हो, त्यो क्रान्तिकारी कम्युनिस्ट पार्टीले गर्नुपर्छ।
पार्टीमा मान्छे त हुनु पर्यो नि,
मान्छे त चाहिँ हेर्नुहोस् त्यो धेरै चाहिँदैन।
मान्छे त सब झोला बोकेर विदेशमा
तपाईँ हामीले पढाएको पनि पढ्नुभएको होला, लेनिनले चाहिँ गरेको प्राग सम्मेलनमा धेरै भए धेरै भए बढी भएर क्रान्ति हुन सकेन, उहाँले छान्नुभयो हेर्नुहोस्।
होइन। मान्छे त तपाईँले हेर्नुभयो होला नि, मान्छे त
अनि दुई लाइन एउटा मेन्सिफिकहरू यहाँ उभियो, बोल्सेविकहरू दुईवटा पार्टी, यो पार्टी एउटै थियो, दुईवटा ग्रुप थिए। 1903देखि हेर्नु 1905मा त क्रान्ति असफल भयो, त्यहाँबाट बाहिर गएर उहाँ लेनिन के अरे त्यहाँबाट भागेर शत्रुले चाहिँ अब 5 लाखभन्दा बढी मान्छे मार्यो जारले। उहाँ चाहिँ ताम्पेरे भनेर पेरिस उहाँ के अरे फिनल्यान्डमा चाहिँ 3 वर्ष भूमित बस्नुभयो, पछि फर्केर चाहिँ परागमा गएर चेकोस्लोभाकियाको राजधानी हो होइन, परागमा गएर सम्मेलन गर्नुभयो र लाइन लाउनु बोल्सेविकलाई यो लाइन यो भनेपछि त्यहाँबाट मेन्सिफिकलाई फालेर बोल्सेविक बल्ल चाहिँ 17औं क्रान्ति भयो क्या।
यहाँ त त्यस्तो मान्छे को छ र?
त्यसो चाहिँ यहाँ वैद्य छ मान्छे, प्रचण्ड मान्छे छैन छैन भन्ने कुरो होइन, विचार छ कि छैन, विचार नै हो होइन।
होइन,
हतियार त चाहिँ आफू चल्दैन, विचार चलाउँछ नि त। हेर्नुहोस्
होइन, विचारको नेतृत्व गर्ने नेता त चाहियो नि त।
चाहियो त्यो युगले जन्माउँछ।
खो त, खोइ त।
मार्क्सलाई कसैले खोजे जन्माएको होइन, माओलाई हेर्नुहोस् है, कसैले
अब प्रचण्ड अब हेर्नुहोस् है, प्रचण्ड पनि अब तपाईँले भनिहाल्नुभयो संसदीय बहसमा वैद्यजी बिरामी परि नै सक्नुभयो, उमेर
समय समय सापेक्ष हुन्छ क्रान्ति। हेर्नुहोस् होइन, उहाँ उमेर पनि अब पाएको भइसकेको छ, बिरामी हो, दम्बो बिरामी हो, अहिलेको होइन, उहाँ पुरानो हो।
पनि भयो होइन। अब विप्लवजी खेतीपातीतिर लागिसक्नुभयो।
त्यो त खेतीपाती त रोक्दैन क्रान्ति गर्ने जी होइन प्रकाशजी, त्यसलाई व्यवस्थित गर्नु पऱ्यो। अब खेतीपाती गर्ने लाखौँ पैसा बोकेर अन्त गयो भन्नुहुन्छ आफ्ना कार्यकर्ता, भोलि त्यो पनि बेचा पैसा लगेर गयो भने उहाँ पनि फेरि कारवाही गर्नुभयो, अर्को हुन्न, कानुन छैन समात्ने। अब कसरी जोगाउनुहुन्छ मलाई त्यहाँनिर चिन्ता छ, तर बाटो राम्रै छ।
तर एउटा समयमा जति बेला माओवादी युद्ध भयो त्यति बेला चाहिँ नि कसैले बैङ्क लुटे, कसैले सुन लुटे, कसैले चन्दा लुटे र त्यो केही अंश पार्टीलाई दियो, ठुलो अंश आफूले राखे र ती मानिस आफै सेटल भएर बसे भनेर भनिन्छ होइन।
अब जहाँसम्म चाहिँ अरू कुराहरू हजुर गलत कुरा हो त्यो, कसैले चाहिँ अब त्यो अन्दाजमा भनेको होला प्रकाशजी, पार्टीको निर्णय बेगर कुनै काम भएको छैन त्यति बेला। बैंक लुट्ने होस्, सुन लुट्ने होस्, काहीँ चाहिँ आर्मीमाथि प्रहरीमाथि चाहिँ मतलब त्यो धावा बोल्ने अथवा चाहिँ फौजी कारवाही गर्ने कुरा होस्, सब पार्टीको निर्णय भएको छ। वाकी टोकी टकी समेत व्यवस्था गरेर गरेका हुन्। त्यहाँ व्यक्तिगत सम्पत्ति आर्जन गर्ने, किनभने एकजना साथीले भन्थे हामी चाहिँ बागलुङबाट 25-25 किलो सुन बोकेर पोखरा पुर्याउनु थियो, पुर्याउँदै हामी आयौँ। आउँदाखेरि स्याङ्जामा चाहिँ सेनासँग चाहिँ भेट भयो। एउटा साथी हाम फालेर तलतिर गयो, हामी चाहिँ जोगियौँ। त्यो हाम फालेको साथी चाहिँ पलायन भएर गएर बुटोलमा लगेर उनी राखेछन् कसकहाँ। पछि त्यो बेचेर चाहिँ खुला हुँदाखेरि त उनले चाहिँ चार तले भवन देख्यौँ हामीले। बरु दाइ अहिले त हामी बरु चाहिँ जस्तोसुकै काममा तयार छौँ, 1 किलो सुन राखेको भए त अहिले चाहिँ यस्तै बाँध्नुपर्ने मेरा परिवारमा एउटा भाइले भन्नुहुन्थ्यो कि वैद्य माओवादीको भाइले भन्नुहुन्थ्यो होइन। तर उहाँले 25 किलो चाहिँ 3 महिनाका यहाँ पोखरा पुर्याएको, किनभने शत्रु त बिचमा त मारिदिन्थ्यो। त्यसो भएको कारणले चाहिँ ऊ बेला लोभ भन्ने थिएन, किन सबै पार्टी सबै जीवन क्रान्तिप्रति त्यसपछि मुक्त भइसक्यो त भएको पनि लुटिदिन्छ नि त, के गर्ने, भए पनि पार्टीले कब्जा गर्छ, सत्ताले कब्जा गर्छ, त्यो थिएन। तर त्यो खर्च चाहिँ उठेको हो, नेताहरू लौ जस्तो भयो होला बसेर अलिक किन 8 वर्षसम्म त बाबुराम प्रचण्ड इन्डियामा हो, फेरि
त्यो सबै पैसा त प्रचण्डजीकोमा जान्थ्यो नि होइन? प्रचण्डजीहरू इन्डियामा बस्नुहुन्थ्यो।
जाँदैन थियो होइन। विभिन्न होइन यस्तो हो, विभिन्न विभाग हुन्छ, सेना हेर्ने छुट्टै थियो होइन, पेसेवर कार्यकर्ता हेर्ने छुट्टै भयो, महिलाहरू विवाह खर्च हुन्थ्यो, खर्च धान्न पर्थ्यो। त्यो बेला त्यस्तो छैन। त्यो आरोप लगाउनेहरूले जस्तो मैले पनि ठाउँ सुनेको छु परे त्यस्तो त्यो गलत हो।
त्यो भूमिगत कालमै पनि प्रचण्डजीको जीवन त विलासीपूर्ण थियो भन्छन् नि होइन?
जब अलि चाहिँ अरू हेर्दा अलि थियो अरे त्यस्तो हुँदो रहेछ क्या हेर्नुहोस्, किन भन्नुहुन्छ भने त्यो गलत हो होइन। जस्तो गोन्जाला 19 वर्ष 29 जेल बसेर उहाँको हत्या भयो नि जेलमै, पेरुबेली कम्युनिस्ट पार्टीका साइनिक पार्टीका नेता होइन, जनयुद्ध चाहिँ पेरु जनयुद्धका नेता, अनि उहाँको चाहिँ एउटा फरक खालको चुरोट खाने बानी रहेछ, एकदम अर्कै खालको।
ए
त्यो कसले खान्छ भन्दा गोन्जालाले खान्छ। भन्दा लिमासम्म चाहिँ लिमा राजधानी हो, 3टा ठुला सहर राजधानी कब्जा गर्ने भनेर तयारी अवस्था भयो, दुईवटा सहर कब्जा भइसके जनयुद्धको माध्यमबाट, लाल सेनाले लगिसक्यो। लिमामा लामसँग एउटै घरमा बसेर उहाँले त्यो चाहिँ बस्नु रहेछ। त्यसपछि एकजना महिला कार्यकर्ताले चाहिँ बजारमा गएर सक्यो चुरोट लिएर जाने रहेछ। त्यो सेनाले थाहा पायो, सिआइले थाहा पाइसकेपछि नजिकमा चाहिँ विभिन्न अरू काहीँ फुड सेल कहीँ के के बनाएर त्यहाँ भुपुहरूदेखि लिएर खेल्ने गर्ने गरिसकेपछि घर नजिक त्यहाँ यसो पत्ता लगाएर सर्च गर्दा त्यहाँ गोन्जालो बस्या पत्ता लगाएर सिआइएले हो त्यो लगाइसकेपछि त्यहाँबाट फुजीमरा सरकारलाई बुझाएर उहाँ जेल बस्नुभयो। त्यो कतिको हेबिट हुन्छन् त्यस्ता खालका होइन, त्यो हेबिट केही होला उहाँको, म यही भन्न सक्दिनँ, म व्यक्ति विषयमा कुरा गर्नु उनीहरूले गलती हुन्छ केही होला, मान्छेको आफ्नो प्रवृत्ति पनि हुन्छन्।
प्रचण्डजीको हेबिट चाहिँ के थियो? ए
तर उहाँले जे सुकै गरे अहिले त खर्च पर्च बढ्यो होला गऱ्यो होला, किन त परिवार हिँडेको थियो होइन, परिवार हिँडेको हुनाले कुनै लोभ पनि थिएन, खर्च अहिले त बढ्यो, सुरक्षाको मामिलामा खर्च बढी हुन्थ्यो उति बेला।
अहिलेको चाहिँ
हेर्नुहोस् 4-3 तहको चाहिँ जनमुक्ति सेना खराउँदाखेरि त खर्च धेरै हुन्थ्यो, त्यो प्रचण्डबाट पनि भयो होला।
अहिलेको
म के भन्दा त 2062 सालको त्यो चाहिँ 12 बुँदे सम्झौता भयो नि त, अथवा चुनमाङको एउटा बैठकको चुनमाङ बैठक, त्यसलाई उनीहरूले सबैभन्दा अन्तिम बैठक बनाए, त्यहाँदेखि संसदीय लोकतान्त्रिक गणतन्त्रको बाटोमा जाने नयाँ जनक्रान्तिलाई स्थापित राख्ने भन्यो नि त। त्यहाँसम्म पुग्नेसम्म चाहिँ कुनै ती बाबुराम प्रचण्ड अरू त माता त के भए शङ्का गर्ने ठाउँ छैन।
मतलब बिटोलिएका त। ए
त्यसै आइसकेपछि बिग्रेको त दुध फाट्यो भने त गन्दामा त मलमलाई फाल्नु जान बुवाहरूले, अहिले त के पनिर बनाउँछन् क्यार होइन। त हामीले कुराउनी भन्ने हुन्थ्यो, अन्त गुड सुड हालेर चिनी हुँदैन थियो त्यति बेला, खुब मिठो हुन्थ्यो। कहिले दुध दही हालेर आफै फटाउँथ्यो कि ठुलो धेरै दुध हुन्थ्यो नि त। त्यसो भए दुध अब फाट्यो भने त अब प्रचण्ड बाबुरामजीको कुराहरू अहिले भन्नु धेरै सुहाउन्न हिजो कुरा गरेर, तर हिजोको योगदान बलिदानलाई चाहिँ सबैले कदर गर्नुपर्छ।
हिजो योगदान
किन भन्दा त्यो नगरेको भए चाहिँ यही अहिले खालको लोकतान्त्रिक व्यवस्था हिँड्दा राजतन्त्र हुन्थ्यो, आइसकेको हो नि त।
अहिले
तपाईँको प्रचण्ड बाबुरामजी अथवा माओवादी चाहिँ तयार नभएको भए यो चाहिँ 2 रुपियाँको नोट राखेर हाम्रो माधवजी त ढोगर्न जानुभयो यहीँ पलतिर
प्रचण्डजीहरूले पनि वार्ता त गर्नुभएको रहेछ।
ज्ञानेन्द्र प्रधानमन्त्री अनि होइन कति लाइन लगाएको थियो प्रधान हुनलाई।
प्रचण्ड
तर उहाँहरू के गर्नुहुन्छ 62-63 सालतिर दमन गरिसकेपछि हजुरभन्दा कोही छैन सरकार भनेर होइन, बाहर त अहिले चाहिँ उहाँहरूकै प्रधानमन्त्री बनाउँथ्यो उनले। त्यसो भएर यो व्यवस्था हुन्थ्यो, राजतन्त्र हुन्थ्यो, यहाँ निरङ्कुश राजतन्त्र हुन्थ्यो अथवा वैधानिक हुन्थ्यो।
अहिले त्यो सम्भावना त अहिले पनि छ नि।
अहिले त त्यो आउँदैन, नारा लाउँछ
सडकमा नारा छ, जुलुस छ, जनताले चाहिँ यी नेता खत्तम रहेछन्, पत्रु रहेछन् भनिरहेका छन्।
हो, यिनले चाहिँ भन्ने बातहरू बनाइदिएका छन्। त्यो भएर यिनी पनि एकदम लाटासाटा बोकेर खुब तम्सेर जान्छन् होइन। तर अब त्यो ज्ञानेन्द्र उनका छोरा पारस राजा होलान् अब भइहाल्छ भन्ने कुरा कल्पना गरौँ, तर दिवा स्वप्न भन्छ नि त।
यो बाहिर दिवस सपना भन्छ, हामी कम्युनिस्टहरूले मनोगतवाद भन्छौँ। त्यो मनोगतवादका लड्डु हुन् यिनी, कहिले सत्तामा आउनु सक्दैन, किन जनता छ यहाँ क्या।
त्यो त्यो त्यो
कसले फाले आयो ज्ञानेन्द्रलाई, कसले फाले आएको छ तपाईँको वीरेन्द्रको चाहिँ सत्ता 2045 सालमा के यिनी प्रचण्ड बाबुरामदेखि लिएर चाहिँ केपीले फाले आउनु, नेपाली जनताले, जनता उठ्छन् भोलि। अहिले त किन भन्दा यिनले को गएर हाने हुन्थ्यो यिनलाई, हामीलाई त पुलिस लगाइहाल्छ, हामीभन्दा बलियो को होला भन्ने मान्छे त यहाँ त करोड 2-1.5 करोड छन् त यहाँ त।
अहिले पनि त केपी, अहिले पनि त केपीकै शासन छ नि त, यत्रो मजबुत सरकार छ, गरौँ काम भनेदेखि त सकिन्छ नि त। तर यो खेतीबारीको सिजन छ, मल छैन, बिउ छैन, पानी छैन, के काम चाहियो सरकार यस्तो?
किन हुने, किन हुने? जनतामा माया छैन, किन हुनु पर्यो? जनताले भोट दिइहाल्छन्, जनताको विकल्प छैन। तपाईँको अहिले 84 अभियान चलाएको नि त, 84 अभियानमा हारिन्छ भन्न अब सबभन्दा बढी कसलाई खेदेका छन्?
अँ
रविजीलाई। रविजीले ल्याएको 10 लाख कति मत छ नि, त्यो त एमालेकै हो सबभन्दा बढी। कहाँ यसको अलिअलि होला काठमाडौँमा, काठमाडौँको हाई हाई भन्ने ईश्वर पोखरेलजीदेखि लिएर अरू नेताले हारेनन्। कसले हराएको हुनुहुन्छ भने त्यहाँ हाम्रो सानसाना बहिनीहरू तोसीमा बहिनी तिनी होइन, तिनी सविता गौतम जस्ता यिनले के पत्याएको थियो र तिनी अन्त हुन् र काठमाडौँमा चाहिँ मेयर बालेनलाई जित्ला भने मैले पत्याएको थिएन। हेर्नु यसो हेर्थेँ कुरो चाहिँ बालेन त्यो त ऱ्याप गीत गाउने केटो हो भनेकोले वास्ता गरेन। किन भन्दा एमालेको उहिलेदेखि चाहिँ केशव होइन स्थापितलाई जिताउँदै आएको मान्छे, म त केशव स्थापितलाई अगाडि सारे हो नि त, आउँदाखेरि यसो गफ लाउने मान्छे हो क्या त्यो। त्यसो भएर चाहिँ केशवले जित्ला भने त के हुन्थ्यो हेर्नु, जितेर त अरू कुरा गफ हो भने त त्यस्तो आयो।
बालनले
किन भन्दा यिनका असन्तुष्टिका कारणले हेर्नु, त्यसो भएर 10 लाख काटेका कारणले 10 लाखको बारेमा हेर्नु, त्यसलाई घटाउन जेल हाल्ने के गर्ने कमजोरी छैन उसका कमजोरी नभए होइनन्, पाए ठाउँ पाए त्यो भनेको छ नि त रामलाई रावणले पहिलो नभएर 4, 5 र शत्रुलाई ठाउँ नदिनु, खानेकुरा खाइहाल्नु, गर्ने कुरा गरिहाल्नु, अनि चाहिँ सानो भन्नु नहेर्नु भन्ने कुरा भरत मार्फत हो कि लक्ष्मण मार्फत चाहिँ सुनाएको थियो अरे भन्ने सुन्छौँ हामी दन्ते कथा जस्तै क्या। त्यसो भएर उसले ठाउँ दियो र मात्रै हेर्नुहोस्, ऊ हेर्नुहोस् त यो कोही यहाँको नेपालको कुनै प्रधानमन्त्री चाहिँ चोखो छ र भ्रष्टाचारीमा कोही छैन, देख्नुहुन्छ? मैले देख्दैन।
तर रवि त जेलमा
ऊ रवि जेलमा छ हेर्नुहोस्, ऊ माधव नेपाल त निस्किहाल्नु भयो। माधव नेपाल रवि जस्तो भोट काट्दै भए किन्तु भोट काट्न नसकेका कारणले केपीहरूले फोन गरेर छोडिदिनु भनेर छोडिदिइहाले। फोन गरे त्यो सामान्य 35 लाख त बैङ्कको ग्यारेन्टी देखाउन बैङ्कको पैसा त्यो दिनु पर्ने थियो, भइसकेको थियो।
35 लाख धरोटी राखे।
त्यसो भएको हुनाले त्यो रवि हुन्थ्यो किन उसले, किन भन्दा उनीहरूलाई थाहा छ माधव नेपालले हाम्रो भोट काट्न सक्दैनन् भन्ने ठहर गरे क्या तिनीहरूले। त्यसो भएर चाहिँ उनीलाई निकाल्ने हेर्नुहोस् उसले अझै किन भन्दा तिनीहरू त हामी नयाँ भने नि त, नयाँ हो बदमास होइन भनेको छ होइन,
रवि निस्क्यो भने चाहिँ हाम्रो भोट काटिन्छ, हाम्रो अस्तित्व सिद्धिन्छ भनेर
भोट काटिन्छ भनेर अब अदालतलाई चाहिँ अरू 5 वर्ष निर्णय नगर्ने भन्छन्। अदालतले भोलि बिहान सफाइ दियो भने त 84को त त्यो तहल्का मचाउने भने उनलाई त राष्ट्र गर्छ कति छुट्टै कुरा हो, उसको के हुन्छ कस्तो हुन्छ निकाल्दैनन्।
त्यसो रविलाई निकाल्दैन।
म मेरो चाहिँ अनुमान त गर्नु अन्दाज त कम्युनिस्टको चाहिँ हाम्रो सिद्धान्तभित्र पर्दैन।
अह
तर मलाई के लाग्यो यसो हेर्छु 84को चुनावभन्दा यता अदालतले चाहिँ उहाँलाई फैसला सायद गर्न यिनले दिन्नन्, किन उनीहरू कार्यकर्ता त्यहाँ छन्, नेता र कार्यकर्ता त्यहाँ छन्, न्यायाधीश छन्
ए अदालत चाहिँ नि यी नेताहरूको आदेश कुर्छ।
होइन। आफ्नै कार्यकर्तालाई त नमाने त कारबाही उसलाई त भोलि निकालिहाल्छन् नि। कम्युनिस्ट पार्टी अघि भन्नुभयो नि त, मलाई चाहिँ कम्युनिस्ट पार्टी जहाँ खटाउँछ गर्न भने म पार्टी मलाई निकालिदिन्छ केन्द्रीय कमिटीले अथवा आफ्नो सम्बन्धित कमिटीले। त्यो त आफ्नो खोजेर पठाएको नि त। हामीसँग सँगसँगै काम गरेर मान्छेले उच्च अदालतमा चाहिँ प्रमुख न्यायाधीश के के छन् नि मेरो साथीहरू पनि, उनी कम्युनिस्ट पार्टीको आदेश मान्दैनन् भने किन पार्टीमा लाएर साँझ बिहान जिउ हजुर गर्ने नेताले त्यहाँ उच्च अदालतको न्यायाधीश बनाइदिएका छन्, माथि ल्याउँछन्। ऊ तपाईँ हेर्नु होइन, संसदीय समितिमा ल्याउँछन् नि,
सुनवाई गर्न
सुनाइ गर्न किन ल्याउँछन् भन्दाखेरि त्यहाँ अझ खार्नलाई, खार्ने भन्ने हुन्छ नि त, फलाम फलाम खार्ने क्या, सुन खार्ने, सुन खार्न चाहिँ मान्ने होस् कि हेर्नुहोस् त सबैका त्यहाँ त सबै खाले हुन्छन्, प्रत्येकले दिनभरि त्यो कुरा गरेर साँझ फोन गर्छन्।
अँ खार्ने अँ
त्यो अनुसार गर्छ भने हुन्न भने चाहिँ म गर्छु हजुर भनेर साँझ बिहान गएर ढोक गरेर नेतालाई त्यहाँबाट चाहिँ बा भनेर अथवा चाहिँ उसलाई उता दाइ भाउजू अरू गरिसकेपछि बल्ल ढुक्क भएर उसलाई केही छैन ट्याक्क चाहिँ हुनु पाउने।
दाइ बाउजू के के हो पास पास।
त्यस्तो हो। यस्तो नगरेको एउटा मात्रै व्यक्ति भनेको चाहिँ सुशीला कार्कीले पनि यिनको दलाल चाकरी नगरेको मैले देख्छु है। उच्च अदालतकी चाहिँ मतलब के अरे सर्वोच्चको यिनले सकेसम्म निकाल्दैनन्।
ए त्यसो भए रवि जेलबाट बाहिर निक्लिने कुरा चाहिँ नि सकेसम्म
किन भन्दा उनलाई थुन्नलाई विभिन्न न्यायाधीशहरू फेरे, सरकारी वकिलहरू फेरे, सबै गर्दै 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 आएर गरे न हुन्।
फेरि
धरतीमा निस्किएर फेरि थुन लैजान्छन्।
अनि उनलाई जेलभित्र हाल्यो, अनि यतातिर मिसन 84 भनेर चलाउने।
हो, त्यसको पछाडि चाहिँ यिनीहरूले पिर मान्लान् होइन, दुःख मान्लान्, अरू अरू गर्लान्, उनको अरू केही होइन। धरतीमा निस्किन सक्थ्यो, कमजोरी होला उनका छन्, म त्यसो बारेमा समर्थन गरेर जानु जरुरी छैन मलाई। तर चाहिँ किन भन्दाखेरि ऊ निस्क्यो भने उनले के भन्दा उनीहरू पनि बाटो छैन नि त। रवि 10 वर्ष नेता अध्यक्ष उही बनाउँछौँ हामी भनिसक्यो उनीहरूले, सभापति हाम्रो रवि नै हो भनिसक्यो नि त, सब उनको महाधिवेशन त्यो तयारी गर्दैन। किन भन्दाखेरि रवि यिनको निम्ति हाउगुजी भइसक्यो। हेर्नुहोस्, हावा आयो हावा आयो भन्ने हो नि त नि, अब भइसकेको छ। किन भन्दा 10 लाख काट्यो, 20 लाख 30 लाख काट्यो भने त सकियो त। के को चाहिँ बा, के का भाउजू, के का दाई कहाँ कहाँ हुन्थ्यो नि खोज्न यति गरे भनेर किताब उसले इतिहास कसरी लेख्दैन हेर्नुहोस्। हिजो त बालचन्द्र पोखरेल किताब लेख्नु भएको थियो र हामीले पढ्यौँ नि त, टियुकै लाइब्रेरीमा तिनी किताब छन् नि त।
हो,
किन अब यिनको इतिहास लेख्ने मान्छे हुन्न हेर्नुहोस्, कसले लेख्ने?
त्यसैले नै डरले थरथरी
म लेख्दैन यिनको इतिहास, किन लेख्छु भने म लेखक हो, नेपालको इतिहास नेपाल संस्कृति जानेको छु, अरूको लेख किन भन्नुहुन्छ भने म मेरो बदनाम हुन्छ, म लेखेँ भने हस्तार केसी जो अहिले छु नि भोलि हुन्न, लेख्यो भने भोलि हुन्न हेर्नुहोस्, म त्यस्तो गर्नु मलाई जरुरी छैन क्या।
यिनीहरूको बारेमा लेख्यो भने बडा बडा विडम्बनापूर्ण स्थिति छ है।
त्यो यिनले बनाएका हुन् त्यो, किन यो बनाएका हुन् नजानेर हो र।
यो यिनीहरू बनाएको जानी जानी
ओहो कि भनौँ न कति कुरा जानेका छन् हेर्नुहोस्, कति किन जनतालाई भुल भुलाइ बनाए, भुल भुलाइ। अब हेर्नु हाम्रो प्रधानमन्त्री व्यक्तिगत कुरा भन्नुहुन्न, मेरो हिजोको नेता पनि हो। केपीजी राजनीति भन्दा पनि कमेडियन हो नि त, कमेडियनमा हुनुहुन्थ्यो नि त, के के आउँछ नि अहिले कमेडियन भने उहाँ भन्नु सारा नेपाली सँगै सबै उहाँलाई चाहिँ ल्याउने भने कमेडियनको भने तर टुरिस्ट हेल्थ खुला गरेर त्यहाँ कार्यक्रम राख्नुपर्छ। त्यो एउटा चाहिँ त्यो कुन कुन छन् नि टिभी, कान्तिपुर होला अथवा के के टिभी छन् नि होइन, हिमालयन टिभीमा चाहिँ गरेको जस्तो होइन त्यो। जितु नेपालले हाम्रो नानी चाहिँ तिनी दिपाश्रीले गरे जस्तो होइन, 10-15 होइन हँसाएको होइन। टुरी खेलमा चाहिँ 2-1 करोड मान्छे आउँछ क्या कमेडियन हो। तर हाम्रो देशमा चाहिँ त्यहीलाई नेता बनाउने जनताको अहिले अवस्था भएको छ हेर्नु, सधैँ रहन्न हेर्नुहोस् यो। अब देउबाजी चाहिँ केही बोल्दै बोलाउनु बोल्नु हो भित्रभित्रै गरेर हेर्नु थाहै हुन्न। त्यस्ता पनि अब नेता मान्नुपर्ने देशको जनतालाई त बडा विडम्बना छ क्या, विडम्बना छ।
विडम्बना छ, विडम्बना।
अब प्रधानमन्त्रीहरू त कहिले यता कहिले उता गर्नुभयो, जान्नुभएको छ, बुझ्नुभएको छ, फेरि ठाउँमा त्योभन्दा अरू उपाय छैन हेर्नु। यता आयो वैद्यले प्रश्न दिनुहुन्न, उता बिउले दिनुहुन्न, उता बाबुले पत्याउनुहुन्न, अरे को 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 बायामा चाहिँ ल्याउनुहुन्छ, के गर्ने अब नेता हो, दिन काट्ने कसरी चाहियो नि त। त्यो भएर चाहिँ छन् एउटा ग्रुप छ त्यहाँ, राम्रै खालको ग्रुप छ जो चाहिँ टिकाएको छ। अब यसो भएको हुनाले चाहिँ नेताहरू धेरै बाटा धेरै जान्ने कलाकार चाहिँ जनतालाई चाहिँ भुल भुलाइ पारेका छन्।
प्रपञ्च जान्ने क्या, भुल भुलाइमा पार्ने।
जनताले अझै पनि नेता मान्ने छ, किन भन्दा भविष्य अन्त तयार भएको छैन, विकल्प तयार भएको छैन, प्रकार यति हो। जनता फेरि जनतालाई मैले केही गर्दैन भने 7 सालमै चाहिँ राणालाई फाल्या कसले हो 2000 चाहिँ हेर्नुहोस् त, जाग्छ, जागेको पनि हो।
मतलब जुन दिन विकल्प तयार हुन्छ त्यो दिन जनता जाग्छ र उहाँहरूलाई चाहिँ नि त्यो दिन चाहिँ नमस्कार गरिदिन्छ।
हो, मैले लाखौँ जनताको हजारौँ जनता नेतृत्व गरेर आएको त 2062को उमेर ए कलङ्कीमा हो नि हेर्नुहोस्, कलङ्की आफै नेतृत्व ल्याएको उताबाट
यो तपाईँलाई चाहिँ अन्त्यमा चाहिँ मतलब चाहिँ त्यो दिन आउँदैछ भन्ने लागिराखेको छ।
एकदम आउँछ आउँछ, रसै रोके रोक्दैन। तर नेता भन्नुभयो नि माओ सेतुङ, लेनिन, स्टालिन होइन, चेगुभारा, मार्क्स र एङ्गेल्स चाहिँ कसरी जन्माएको होइन, परिस्थिति जन्माएको।
अब धेरै धेरै परिस्थितिले
मार्क्स नभए अरू कुनै नामको मान्छे आउँथ्यो। म मार्क्सको घर जन्म घरमा गएर आएँ अहिले होइन टिरियरमा देख्यौँ, हामीले देख्यौँ, सम्मान गरेका रहेछन्।
मतलब त्यो परिस्थिति बन्दैछ।
मार्क्स स्थितिमा निर्माण गरेका रहेछन्। मार्क्सका ठुलो संसारको सबभन्दा ठुलो शालिग होइन, त्यो जर्मनीको टिरियर सहरको ठुलो मैदानमा सबभन्दा ठुलो किताब राख्नुभएको कहीँ छैन त्यो के कदर गरेर किन गरे भन्नुहुन्छ भने
यहाँ चाहिँ मैले तपाईँलाई सोध्नु मन लागेको, यहाँ चाहिँ कसको शालिग चाहिँ त्यति उँचो शालिग कसको राखिन्छ होला?
अहिलेका नेताहरू कसैको राख्नु पर्दैन, अहिलेका नेताहरूको छैनन्।
राख्न लायक छैन एउटा पनि।
अहिले त्यस्तै एउटा पनि यस्तो नीति निर्माण भइसकेका छैनन्। सत्तामा जनताको जनवादी सत्ता, समाजवाद सत्ताको नेतृत्व गरे भने त्यसपछि जनताले चाहिँ नराख भनेर राख्छन्।
तर
आजसम्म देश त प्रत्येक छ नि, त्यही देशमा तपाईँको चाहिँ रोजा लक्जमबर्गलाई चाहिँ त्यही जर्मनी शासकले 1919मा हत्या गर्यो नि। तर त्यही देशमा टिरेनमा जहाँ मार्क्स जन्मेको घरमा आज एउटा चाहिँ मार्क्स म्युजियम चलाएको छ। त्यसपछि सारा उहाँका योगदानलाई त्यहाँ संरक्षित गरेको छ र बाहिर खुला मैदानमा चाहिँ त्यहाँबाट 400 किलोमिटर पर चाहिँ त्यो ठुलो खुला मैदानमा मैले त आज हालिदिएको छु मिडियामा भिडियो खिचेर हेर्नुहोस्, मार्क्सको सबभन्दा ठुलो कदको, मैले त रसियामा अलिक ठुलो कद मानेको थिएँ, त्योभन्दा फरक खालको चाहिँ शालिग त्यहाँ राखेर किन कदर गरेको, किन गरेर जनताले भन्दा त्यही देशको शासकले त चाहिँ लक्जमबर्ग जस्तो मान्छेलाई हत्या गरेको थियो क्रान्तिकारीले महिलालाई भने पोल्यान्डकी हुनुहुन्थ्यो उहाँ, तर मार्क्सलाई कदर गरेका छन्। तर त्यो कदरलाई चाहिँ त्यहाँको अहिलेको सत्ताले पनि चाहिँ निषेध गर्न सकेका छैन क्या। हेर्नुहोस्, ऊ उहाँ त
इज्जत गरेर राखिरहेछ।
बोरिसले चाहिँ यसले त्यसरी आयो नि त रसियामा त लेनिन र स्टालिनका त्यहाँ पुरै उडाइरहेको छ कि।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद, नमस्कार, धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले हस्तबहादुर केसीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसी को बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक छोयो कि चल्यो?